गोरखा भ्रमण यहाँहरू समक्ष प्रस्तुत छ। स्रष्टा पदयात्रा नेपालको 92औं पदयात्रा गोरखा 2081 साल चैत्र 1 देखि 3 गतेसम्म स्रष्टा पदयात्रा नेपालको गोरखा भ्रमणका दृश्यहरू यो भिडियोमा कैद गरिएको छ। सुन्दर गोरखालाई 2081-82 साल अन्तर्गत पर्यटन वर्षको रूपमा मनाउने र गोरखा, गोरखपुर, नेपाल, बेलायतदेखि संसारभरि यसको प्रचार गर्ने अभियान चलेको सिलसिलामा हामी आइपुगेका छौँ।
मूल उद्देश्य भनेको गोर्खा नगरपालिकालाई पर्यटनमय बनाउने नै हो। जुनसुकै क्षेत्रबाट लाए पनि पर्यटनमय बनाउने यहाँको।
सर लगायत यहाँ उपस्थित सबै साहित्यकार व्यक्तित्वहरू, यहाँ सबैमा पुनः एकपटक फेरि गोरखा नगरपालिकाको तर्फबाट हार्दिक न्यानो अभिवादन र साँझकालीन पनि भनौँ होइन। विशेष त हाम्रो विजय सरले हाम्रो कार्यक्रमको बारेमा जानकारी गराउनु भएको छ। अहिले यो वर्ष हामीले गोर्खा इतिहास जहाँ इतिहास जीवित छ भन्ने मूल नाराका साथ चाहिँ पर्यटन वर्षको कार्यक्रम घोषणा गरेर कार्यक्रम अगाडि बढाइरहेको परिस्थिति छ र हाम्रो कार्यक्रम सार्वजनिक भए अनुरूप यहाँसम्म आइपुग्दासम्मको कार्यक्रमहरू सम्पन्न हुँदै आएको छ। बाँकी कार्यक्रमहरूलाई हामी अगाडि बढाउन लागिरहेछौँ। विशेष त गोर्खा यस्तो जिल्ला हो, हजुरहरूलाई धेरै भनिरहनु त परेन, गोर्खाको बारेमा यहाँले सबै अध्ययन गरिरहनु भएको छ। तर अहिले पछिल्लो परिस्थितिमा चाहिँ म हिजो गोर्खा नगरपालिका हिजो संयन्त्र हुँदा पनि संयन्त्रमा पनि थिएँ र हामीले तिनवटा विषयवस्तुलाई विशेष त जोड गर्नुपर्छ भनेको थियौँ। त्यो तिनवटा विषयवस्तुमध्ये एउटा पर्यटन, अर्को घरेलु उद्योग, कृषिमा व्यवसायीकरण भनेर तिनवटा विषयवस्तुलाई मेन विषयवस्तुको रूपमा अगाडि बढाएर कार्यक्रम गरेका थियौँ। अहिले हामीलाई के महसुस भएको छ भने अब यो गोर्खा कृषि पनि छ छन त, तर सबै दृष्टिकोणले चाहिँ अब अहिले यति बेला मान्छे युवा शक्ति पनि अब रोजगारको निम्ति धेरै पलायन, विदेश पलायन भएको स्थिति छ।
हजुर हजुर नमस्कार। यही कार्यक्रम सुरु भइरह्यो।
त गोर्खाको आर्थिक समृद्धिको निम्ति चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ पर्यटन हो भन्ने हामीलाई लागेको छ।
यही होटेलमा, यही होटेलमै हो।
किनभने अब अहिले चाहिँ
आउनुभएको यता? ए
अरू व्यावसायिक काम गर्नुको लागि पनि युवा शक्ति कमजोर छ, युवा शक्तिहरू बाहिर गइरहेछ।
ए अँ
त्यसै कारणले गर्दाखेरि पर्यटनमा विशेष जोड दिएर अलिकति केही आर्थिक स्तर वृद्धिको निम्ति काम भयो भने युवाहरू पनि फेरि फर्काउने वातावरण पनि तयार हुन्छ कि भनेर हामी चाहिँ अलिकति कोसिस गरिरहेछौँ।
इन दिउँसो भ्याएर अनि चाहिँ त्यो टुरिज्म ल।
तर स्थिति कस्तो छ भने गोर्खा हिजो एउटा मात्रै जिल्ला थियो, केन्द्र थियो। गोर्खाको अवस्था चाहिँ कस्तो छ भने गोर्खा बजारकै खाँटी गोर्खा नगरपालिका त गोर्खा बजारमै भयो। गोर्खा बजारसम्म आउनको लागि चाहिँ अब तल पृथ्वी राजमार्गको धेरै नाकाहरू छन्।
अध्यक्षले फोन गरेको भोलि भोलि।
उता बेनीघाटदेखि लिएर यता चाहिँ डुम्रेसम्म आइपुग्दा विभिन्न नाकाबाट मान्छेहरू आफ्नो ठाउँमा जान्छन्। गोर्खा बजार आउने त मान्छे छैन। त्यस कारणले व्यापार व्यवसाय एकदम घटेर गइरहेछ। यहाँ भएको व्यापारी व्यवसायहरू पनि यहाँ व्यापार व्यवसाय नभएपछि अनि धेरै कि काठमाडौँतिर पलायन हुने, कि चितवन जाने, पोखरा जाने, कि विदेश जाने, यो नै भइरहेछ। अनि त्यति मात्रै होइन, अहिले त गोर्खा त हिजो त एउटा केन्द्र थियो, गोर्खा सदरमुकाम एउटा केन्द्र थियो, आज त गोर्खा त 11वटा केन्द्र भएको छ। मान्छेहरू त त्यही 11वटा केन्द्रतिर जान्छन्, सानो भाग मात्रै गोर्खामा आउने भयो। त्यस कारणले अब गोर्खालाई चाहिँ अलि चहल पहल बढाउनको लागि र आर्थिक स्तर वृद्धि गर्नको लागि त पर्यटन नै महत्त्वपूर्ण कुरा हो भन्ने लागेर हामीले पर्यटनलाई चाहिँ विशेष जोड दिएर कार्यक्रम म नगरपालिका आएदेखि सुरुवात गरेका छौँ। हजुरहरू अघि त्यो ठुलाआँगनमा कार्यक्रम भयो, त्यहाँ त्यो पृथ्वीनारायण शाहको शालिक सहितको विजय बिगुल भन्ने कार्यक्रम हेर्नुभयो। त्यो कार्यक्रम मै आइसकेपछि सुरु गरेको हो। मैले चाहिँ के थाहा पाएको थिएँ भने हामीसँग बेलायतको एउटा चाहिँ रसमोर बोरो काउन्सिल भन्ने त्यहाँको चाहिँ म्युनिसिपालिटी अर्थात् चाहिँ त्यहाँ त काउन्सिल भन्छ कि अरे, उहाँहरूसँग हाम्रो भगिनी सम्बन्ध छ। त्यहाँ गएको थियो, त्यहाँ चाहिँ बकिङहम प्यालेस गयो हामी होइन। अनि त्यहाँ चाहिँ त्यो बकिङहम प्यालेसमा चाहिँ गोर्खाली सेनाले हरेक दिन बिहान बेलुका चाहिँ त्यो झन्डा झिक्ने बेलामा ड्युटी चेन्ज गर्दो रहेछ। ड्युटी चेन्ज गर्ने बेलामा चाहिँ उहाँहरू एकछिन परेड गर्नुहुँदो रहेछ गोर्खाली सेनाले। संसारको मान्छेहरू त्यो हेर्न आउने रहेछ। त्यहाँ एउटा कुरा थाहा भयो। अनि त्यसपछि केही साथीहरूले भन्नुभयो इन्डियामा चाहिँ त्यो बाघा बोर्डरमा पाकिस्तानी र नेपाली सेना अझै इन्डियन सेना दुईपट्टि छ। त्यो दुईपट्टि भएको सेनाले पनि ड्युटी चेन्जको बेलामा चाहिँ परेड गर्ने रहेछ कि त्यो परेड हेर्नुको लागि संसारको मान्छे हजारौँ लाखौँ मान्छेहरू त्यहाँ आउने रहेछ। अनि गोर्खामा पनि यो सम्भावना छ, हामीसँग चाहिँ पृथ्वीनारायण शाहकालीन सेना छ, त्यो सेनालाई परेड गराइदिनु पायो भने त संसारको मान्छे हेर्न आउला थाहा पाउँदै जाँदा भनेर हामीले त्यो कार्यक्रम सुरु गरेँ। हरेक दिन बिहान सूर्योदयसँगै र बेलुका सूर्यास्तसँगै त्यो कार्यक्रम हुन्छ हाम्रो। र बिस्तारै बिस्तारै मान्छे त हामीलाई अहिले पनि टाढैदेखि आउने मान्छे कति बजे हो मेयर साहब अथवा कोही साथीलाई फोन गऱ्यो भने कति बजे यो कार्यक्रम हुन्छ भनेर सोध्दै आउँछन् होइन। बिस्तारै बढिरहेछ यो हेर्नेको लाइन चाहिँ बिस्तारै बढिरहेछ। यस्तो खालको कार्यक्रम गरेर गोर्खामा केही खालि चाहिँ त्यो पृथ्वीनारायण शाहकै शालिग थियो, त्यो दरबारभित्र अर्को पनि थियो होइन, अन्यत्र जहाँ बनाए पनि हुन्थ्यो, तर त्यो चाहिँ केवल खालि पर्यटन उद्देश्यका साथ राखिएको कार्यक्रम थियो। त्यो ठुलो आँगनमा राख्ने क्रममा कतिपय साथीहरूले हुँदैन पनि भने एकपटक खाल्टै पुर्दिए, बनाउन लागेको खाल्टै पुर्दिए, सङ्घर्ष गरेर बनाइयो। अनि अहिले चाहिँ त्यो कार्यक्रम भइसकेपछि ठिक हो रहेछ भन्ने भएको छ कि अहिले चाहिँ ठिकै गरेको रहेछ त मेयरले भन्ने भएकै छ। त्यस्तै त्यस्तै कार्यक्रम गरेर अगाडि बढाउन खोजिएको छ होइन। त्यही अन्तर्गत कार्यक्रमहरू बढाइएछ, बढाउने कुरा भयो। र देश विदेश परदेशसँग पनि जस्तै अहिले हाम्रो विजय सरले राख्नु भएको छ, हाम्रो ऐतिहासिक चिजहरू धेरै रहेछन् कि गोर्खामा, ऐतिहासिक कुराहरू महत्त्वपूर्ण कुराहरू धेरै रहेछन् होइन। यहाँ चाहिँ अब कतिपय कुराहरू हराएको छ, त्यसलाई पुनर्जीवित गर्न खोजेको कति भइरहेको छैन होइन। जस्तै गोर्खाको त्यो दरबारमा, पृथ्वीनारायण शाह दरबारमा हरेक घन्टा ठुलो घन्टी बजाउँथे, प्रति घन्टी क्या, 12 बजे 12 घन्टी हान्ने, 1 बजे एकै घन्टी हान्ने, त्यस्तो थियो होइन। अनि हरेक दिन नगरा लगाउने, बिहान पूजाको बेलामा नगरा बजाउने चाहिँ यस्तो यस्तो थियो। त्यो सबै हराइरहेको छ, त्यसलाई जीवित गरायो भने त्यसले महत्त्व पाउँछ र पर्यटन बढ्छ भनेर त्यस्तो पनि कार्यक्रमहरू बनाउन कोसिस गरिरहेको छ। सेनासँग मिलेर पदयात्राको कार्यक्रम पनि सुरुवात गरेका छौँ। एउटा अस्ति हामीले सकिसक्यौँ, गोर्खादेखिको हनुमान ढोकासम्म सेना हिँडेर जाने कार्यक्रम, अर्को गोर्खादेखि जितगढीसम्म सेना हिँडेर जाने कार्यक्रम। अनि त्यो एकदम उस के अरे हर्षोल्लासका साथ चाहिँ बिदाई गर्ने होइन, उहाँ भित्र्याउने, उताको र यताको सम्बन्ध बढाउने यस्तो पनि कार्यक्रम भइराखेको छ। यस्तो खालको कुरा भयो। अब यो हामीले यहाँलाई धेरै भनिराख्ने कुरा भन्दा पनि यहाँ त गीत लेख्ने मान्छे, कविता लेख्ने मान्छे, गजल लेख्ने मान्छे, कथा लेख्ने मान्छे, उपन्यास लेख्ने मान्छे,
समाचार लेख्ने मान्छे।
समाचार लेख्ने मान्छे होइन, हाम्रो गोर्खाको समाचार ठाउँ ठाउँमा यहाँहरूको किताबमा लेखिनेछ र यसको प्रचार हुनेछ भन्ने हामीलाई लागेको छ कि लागेको कारणले हामी यो कार्यक्रमहरू गरिरहेछौँ। जस्तै हामी चाहिँ अब अरू सानोतिनो कार्यक्रम त नभनौँ, पर्सि हामी 26 गते चाहिँ 7 दिनको एउटा कार्यक्रम गरिरहेछौँ। 26 गतेबाट चाहिँ त्यो दिन चाहिँ हामी गोर्खामा स्थानीय फुड फेस्टिभल, लोकल फुड फेस्टिभलको कार्यक्रमबाट सुरुवात गर्दैछौँ।
र शैक्षिक मेलाको कार्यक्रम पनि गर्दैछौँ। र त्यही बेलामा हाम्रो चाहिँ गोरखपुर नगर निगमसँग चाहिँ एमओयुमा हस्ताक्षर पनि हुँदैछ गोरखपुर नगर निगमसँग। र गोर्खादेखि गोरखपुरसम्म हाम्रो विजय सरले अहिले सबै पुरै त राख्नु भएको छैन। पहिला चाहिँ यो के अरे पृथ्वीनारायण शाहले चाहिँ, पृथ्वीनारायण शाह भने पछिल्लो पुस्ताले पनि लडाइँ गर्दाखेरिमा चाहिँ फौजलाई खुवाउन चाहिँ खिचडी बनाउने रहेछ कि। अनि भन्ने कुरा चाहिँ के सुनेको यहाँहरूले धेरैले सुन्नुभएको छ होला। त्यो खिचडी भनेपछि त धेरै चिज मिसाउने, त्यसले पोसिलो आहार पनि हुने, सेनालाई मजबुत पनि बनाउने। अझै त मान्छेले के चाहिँ किंवदन्ती चाहिँ के छ भने गोरखनाथको शक्ति चाहिँ उनीहरूलाई थियो, अनि त्यत्रो फौजलाई खुवाउने खुवाना के खाना के थियो त भन्दा खिचडी पकाउनु थियो। अलिकति खिचडी पकाएर पनि अब त्यति ठुलो सेनालाई पुर्याउन नसक्ने। अनि त्यो कारणले गर्दाखेरिमा के गर्ने त भन्दा गोरखनाथको शक्तिले चाहिँ एउटा खिचडी पकाउने भाँडो भयो, अनि त्यहाँबाट जति खिचडी झिके पनि आउने खालको त्यस्तो थियो, त्यसरी सेनालाई पालेको थियो भन्ने खालको छ कि। अनि त्यो चाहिँ फेरि गोर्खाको गोरखनाथबाट गोरखपुरको गोरखनाथमा लैजाने चलन रहेछ, त्यो बिचमा हराएको रहेछ। हामीले फेरि सुरुवात गऱ्यौँ, अहिले फेरि सुरुवात गरेका छौँ हामीले, होइन। अनि त्यही सम्बन्धले हाम्रो गोरखपुरसँग भगिनी सम्बन्धको सुरुवात पनि फेरि हुन गयो। त्यस्तो खालको भयो। धार्मिक पर्यटनको कुरालाई त्यसरी बढाउने कोसिस पनि गरिरहेछौँ, होइन। त्यो खालको कुराकानी भयो। अनि हामी त्यो मेलामा चाहिँ हामी के अरे शैक्षिक मेला पनि आयोजना गर्दैछौँ। यहाँले लेख्दाखेरि त्यस्तो गर्नुभयो भने ठिक होला। शैक्षिक मेलामा चाहिँ गोर्खा जहाँ इतिहास जीवित छ भन्ने शीर्षकमा 18वटा हाई स्कुलहरू छन् गोर्खा नगरपालिकामा। 18वटा हाई स्कुलको विद्यार्थीले त्यो विषयमा चाहिँ वक्तृत्व कला हुनेछ उहाँहरूको। त्यो एकदम महत्त्वपूर्ण, उहाँहरूलाई हामीले विषय सार्वजनिक गरिदिइसकेका छौँ। यो विषयमा तपाईँहरूको विद्यार्थीलाई अहिलेदेखि रटाउने भए पनि रटाउनु, विषय दिने भए पनि दिनु। त्यो बेलामा चाहिँ तपाईँहरूले वक्तृत्व कला चाहिँ स्कुल स्कुलले गर्नेछ र हामी कम्पिटिसन गराउँछौँ र पुरस्कृत गर्छौँ भनेको छ। अनि सबै विद्यार्थीले निर्माण गर्ने साइन्सदेखि लिएर सबै सब्जेक्टको चाहिँ शैक्षिक सामग्रीको पनि प्रदर्शन हुन्छ, होइन। त्यो बाहेक अरू विद्यार्थीले कस्तो खाने, हामी विद्यार्थीहरूलाई चाहिँ गोर्खा नगरपालिका अनि हामीसँग एउटा कल सोभरेजेस भन्ने एउटा संस्था छ, त्यो संस्था र अभिभावकसँग गएर दिनको दैनिक 0 क्लासदेखि 12 क्लाससम्मको विद्यार्थीलाई हामी हरेक दिन दिवा खाजा खुवाउँछौँ 30 रुपियाँको दैनिक, होइन। त्यहाँदेखि कस्तो खाना खुवाउने भन्ने खाना पनि प्रदर्शन गर्ने कार्यक्रम छ हाम्रो, होइन। विद्यार्थीलाई कस्तो खाना खुवाउने, कुन चाहिँ खाना चाहिँ उपयुक्त खाना हो, कुन चाहिँ खाना चाहिँ के खाना भन्छ, पत्रु खाना हो, त्यो सबै प्रदर्शन गर्ने पनि कार्यक्रम छ। अनि सबै शिक्षक विद्यार्थीहरूलाई पनि पुरस्कृत गर्ने पनि कार्यक्रम छ। अनि त्यसपछि सांस्कृतिक मेलाको आयोजना पनि गर्ने कार्यक्रम छ। सबै सांस्कृतिक कर्मीहरूलाई सांस्कृतिक मेलाको पनि आयोजना गर्ने कार्यक्रम छ। अनि त्यो लगायत अरू सबै कार्यक्रम गरेर गोर्खालाई चाहिँ गोर्खाको बारेमा चाहिँ अब उहाँले राखिसक्नु भएको छ। 7वटै प्रदेशमा गएर चाहिँ हामी जाउँ है गोर्खा भन्ने कार्यक्रम पनि सञ्चालन गर्दैछौँ। र मुख्य मुख्य चाहिँ सांस्कृतिक अनि त्यसपछि के अरे पर्यटकीय सहरहरूमा गएर चाहिँ पर्यटन सञ्जाल निर्माण गर्ने पनि कार्यक्रम छ। हामीले सौराहासँग चाहिँ गरिसक्यौँ। चितवनको सौराहासँग चाहिँ हाम्रो पर्यटन सञ्जाल बनिसक्यो। यो खालको कार्यक्रमहरू निर्माण गरेर अगाडि बढ्दै गएका छौँ। यसले चाहिँ गोर्खामा बिस्तारै, मैले त्यहाँ अघि बोल्ने क्रममा राखेको थिएँ कि गोर्खा हिजो चाहिँ ऐतिहासिक हिसाबले महत्त्वपूर्ण छ। मैले अघि भनेको पनि त्यही विषय हो, ऐतिहासिक रूपले, धार्मिक रूपले, सांस्कृतिक रूपले, प्राकृतिक रूपले, होइन, सबै रूपले सुन्दर छ गोर्खा। तर यसको चाहिँ उजागर हुन नसकेको कारणले गोर्खाले दुःख पाइरहेछ। त्यसै भएको हुनाले यसलाई उजागर गरेर अलिक व्यवस्थित गरेर अगाडि बढाउन सकिन्छ कि भनेर चाहिँ हामी पर्यटन मेलाको आयोजना गरेका छौँ। अब यो सन्दर्भमा गोर्खामा भएको एउटा कार्यक्रम चाहिँ म तपाईँहरूलाई भन्न पऱ्यो, पर्यटन बाहेकको यहाँले लेखिदिनु भयो भने प्रचार हुन्छ। स्वास्थ्यसँग सम्बन्धित एउटा कार्यक्रम छ, हामी जन्मदेखि मृत्युसम्म भन्ने एउटा कार्यक्रम सञ्चालन गरेका छौँ। अब धेरै मेयरहरू चाहिँ पछि पछि युट्युबरहरू लाग्ने, प्रचार हुने, छ्यास छ्यास्ती हुने, अनि त्यसपछि नगरेको कामको पनि प्रचार हुने, त्यस्तो भएको छ। हामी चाहिँ गरेर पनि फेरि त्यस्तो खालको प्रचार चाहिँ गरेका छैनौँ, हामी हाम्रो सुरुवात गरिरहेछौँ। त्यो कार्यक्रम चाहिँ कस्तो छ भने हामी कोही पनि हाम्रो नगरपालिकाको परिवारको सदस्यहरू बच्चा जन्माउनु पऱ्यो भने अथवा चाहिँ बच्चा जन्माउनु पर्दा हामी गोर्खा हस्पिटलसम्म फ्रीमै एम्बुलेन्स सेवा दिन्छौँ र गोर्खा हस्पिटलमा बच्चा जन्मिसकेपछि फ्रीमै घरसम्म पुर्याउँछौँ। र गोर्खा अस्पतालले चाहिँ रिफर गरिदियो, सकेन त्यहाँ बच्चा पैदा गराउन भनेदेखि त्यो बच्चा त्यो महिला त्यो के अरे बच्चा जन्माउनु पर्ने महिलालाई चाहिँ काठमाडौँ, भरतपुर र पोखरासम्म फ्रीमै एम्बुलेन्स सेवा दिन्छौँ।
धेरै राम्रो,
यसरी सुरुवात गरेका छौँ।
सुन्दर काम।
अनि गोर्खा अस्पताल चाहिँ एउटा हब हस्पिटल हो, अहिले धेरै सुविधा सेवा सम्पन्न भएको छ। अनि हामीले गोर्खा अस्पतालसँग चाहिँ सम्झौता गरेका छौँ, एउटा एमओयु नै भनौँ, सम्झौता भएको छ। त्यो सम्झौता अन्तर्गत चाहिँ अहिले गोर्खा नगरवासीले गोर्खा अस्पतालमा जाँदाखेरिमा त्यहाँ नागरिकता लिएर गए पनि भयो, यद्यपि उहाँले नगरवासीले चाहिँ एउटा फोटो र नागरिकता लिएर गयो भने उहाँहरूलाई एउटा हस्पिटल कार्ड बन्छ। नगरपालिका र गोर्खा अस्पतालको सम्झौता अनुसारको अस्पताल कार्ड बन्छ। त्यो कार्ड लिएर जाने गएपछि अथवा नागरिकता लिएर गएपछि गोर्खा नगरवासीले गोर्खा अस्पतालमा टिकटको पैसा तिर्नु पर्दैन, त्यो नगरपालिकाले तिर्दिएको छ। अनि 18 प्रकारको ल्याब सुविधा, 18 प्रकारको ल्याब सुविधा भनेको चाहिँ त्यो चाहिँ रगत, दिसा, पिसाब, एक्सरेसम्म, भिडियो एक्सरेलाई चाहिँ अहिलेसम्म दिन सकेको छैन, लगायत 18 प्रकारको ल्याब सुविधा चाहिँ हामीले फ्री गरेका छौँ।
यो सबैलाई हो सर।
अनि सबैलाई, नगरवासी सबैलाई, बिरामी भएर गएपछि सबैलाई।
कति राम्रो कुरा है,
अनि त्यसपछि गएर चाहिँ गोर्खा नगरवासीको बासिन्दा, गोर्खा नगरपालिकाको नागरिक चाहिँ बिरामी पर्यो, अस्पताल चाहिँ के अरे जोइन भएर बस्नु पर्यो भनौँ न, एडमिट भएर बस्नु पर्यो भने जति समय बस्नु पर्यो भने बेड चार्ज तिर्नु पर्दैन, गोर्खा नगरवासीले बेड चार्ज तिर्नु पर्दैन। अनि अरू 98 प्रकारको सरकारले दिने सुविधा चाहिँ हेल्थ पोस्टहरूबाट दिइन्छ, अस्पतालले दिन मिल्दैन, तर हामीले अस्पतालबाट पनि दिएका छौँ। 98 प्रकारको सरकारले दिने आधारभूत स्वास्थ्य सेवा अस्पतालबाट दिएका छौँ। अनि त्यसपछि गएर चाहिँ अरू 28 प्रकारको सुविधाहरू पनि त्यहाँबाट उपलब्ध गराएको छौँ। डाक्टरी सेवा त भइहाल्यो। अनि यसरी उपचार गर्दै लग्छौँ र त्यो बाहेक गोर्खा नगरपालिकाको असहाय, गरिब, निमुखा, कमजोर मान्छे छ, वृद्ध छ भनेदेखि तत्कालै चाहिँ हामी चाहिँ 10,000सम्म क्यासै पनि दिन्छौँ, उपचार गरेको व्यक्ति नगदै पनि दिन्छौँ। वडाको सिफारिस सहित उहाँहरूको चाहिँ उपचारको चाहिँ सबै कार्डहरू उपलब्ध गराएका छौँ हामीले। अनि त्यसपछि अर्को गोर्खामा एउटा आँखा अस्पताल छ, त्यो चाहिँ के अरे लायन्स आँखा अस्पताल भन्ने। लायन्स आँखा अस्पतालसँग अर्को सम्झौता गरेका छौँ हामीले। त्यो सम्झौता अनुसार चाहिँ गोर्खा नगरवासीको चाहिँ आँखामा मोतीबिन्दु भयो, अपरेसन गर्नु पऱ्यो भने, मोतीबिन्दु त प्रायः सबैको हुने रहेछ, कपाल फुले जस्तै चिज नै रहेछ। अनि हामीले चाहिँ मोतीबिन्दु अपरेसन गर्न पर्ने गोर्खा नगरवासीलाई कसैलाई पनि पैसा तिराउँदैनौँ, यहाँ पनि फ्री गरेका छौँ।
कस्तो राम्रो है, कस्तो राम्रो कुरा हो।
सर, हामी पर्यटक भएर मात्रै होइन, बसाइ नै सरेर गोर्खा आउनुपर्छ कि जस्तो
त्यही भने है।
गएको वर्ष चाहिँ मोतीबिन्दुको अपरेसन 176 जनाले गर्नुभएको छ। यो वर्ष 100 नागेको छ, सायद यो वर्ष पनि 200 जति पुग्छ होला। त्यस्तो मोतीबिन्दुको अपरेसन फ्री अपरेसन गराइन्छ। अनि अपरेसन गरेको दिन चस्मा अनि त्यो आई ड्रप्सहरू पनि फ्री उपलब्ध गराइन्छ। र अर्को चाहिँ हामीले एकीकृत स्वास्थ्य सेवा कार्यक्रम भनेर गोर्खा अस्पतालमै आयुर्वेद अस्पताल पनि लगाएर राखेका छौँ। अब यता एलोपेथिक उपचार गर्दा सँगै अलि लामो खालको दीर्घरोगी, घुँडा दुख्यो, बाथ भयो, गानो गोला, ग्यास्ट्रिक भयो, अनि शरीर बफाउनु पर्यो, शिरोधारा गर्नु पर्यो, पाइल्स फिसर फिस्टुला गर्नु पर्यो, त्यसको अपरेसन गर्नु पर्यो, त्यो पनि फ्रीमा हामीले डाक्टरैसहित छ, आयुर्वेदको डाक्टरसहित हामी त्यो चाहिँ प्रदेशसँग पनि सम्झौता गरेर डाक्टर माग्यौँ। हाम्रो गोर्खाको चाहिँ आयुर्वेद सेवालाई पनि त्यहाँ लगेर आयुर्वेद सेवा पनि फ्री गराएको छौँ। यसो गर्दै गर्दै लग्यौँ। अब लगिसकेपछि अब फेरि एक दिन त हामी जति उपचार गरे पनि जे गरे पनि मर्छौँ हजुर हामी सबैलाई थाहा छ, जन्मने कुरा पनि निश्चित छैन, मर्ने कुरा त निश्चित छ। हामी मर्छौँ, मरेपछि गोर्खाको अधिकांश हाम्रो परिवारको शव चाहिँ तल खैरेनीमा रामशाहघाटमा छ, त्यहाँ लगिन्छ र त्यहाँ चाहिँ हामी शव दहनको निम्ति दाउरा पनि फ्री गरेका छौँ। एउटा व्यक्तिबाट 5000को दाउरा बनाउँछ।
जन्मदेखि मृत्युसम्म फ्री।
र यो वर्ष एउटा चाहिँ सानो खालको शववाहन किन्दैछौँ। त्यो चाहिँ सबै गाउँमा ठुलो शववाहन जाँदैन, घरैमा पुग्ने खालको अलिक बोलेरो टाइपको शववाहन किन्दैछौँ र त्यो शववाहनले घाटसम्म पनि पुर्याइदिन्छ, पुर्याइदिने योजना बनाएको छौँ। यसलाई चाहिँ हामीले जन्मदेखि मृत्युसम्मको कार्यक्रम भनेर भनेका छौँ होइन।
मृत्युपछि पनि सुविधा पाइने रहेछ।
जन्मदेखि, जन्मदाखेरिमा एम्बुलेन्स लिएर हस्पिटल पनि पुर्याइदिने, जन्माएर घर पनि ल्याइदिने, बिरामी हुन्छ उपचार पनि गरिदिने, गर्दै गर्दै लगेर मर्दा जलाउने दाउरा पनि दिने सम्मको कार्यक्रम।
मृत्युपछि घर
सायद मलाई लाग्छ यो खालको कार्यक्रम नेपालमा कुनै पनि पालिकाले गरेको छैन।
यत्रो सुविधा
यो त सर ढोल बजारै देशभरि नै सुनाउनु पर्ने किसिमको कार्यक्रम छ।
त्यही भनेको हो त।
हो, यही भएर धन्यवाद
यो कुरा त है, यस्तो कुराहरूलाई त। अनि सर यो फाइनेन्सियली सपोर्ट चाहिँ कस्तो, मतलब गभर्मेन्टले गर्ने?
त्यो खालको स्वास्थ्यमा हजुर सबै नगरपालिकाले गर्ने हो, नगरपालिकाको आफ्नै कार्यक्रम हो।
ए यस्तो राम्रो गर्दछ, यहाँ पो आउनु पऱ्यो पछि सर, हो के काठमाडौँ बस्नु यार, गाह्रो हुन्छ बिरामी भयो भने।
त्यो खालको कार्यक्रम बनाएको छ।
त्यही भनेको,
होइन, त्यो आन्तरिक स्रोतै हो, स्रोत धेरै त छैन, तर कार्यक्रम त्योमा स्वास्थ्यलाई विशेष प्रायोरिटी दिएर अगाडि बढाएको छ।
त्यही भनेको।
अनि शिक्षामा चाहिँ हामीले जस्तै तपाईँहरू यहाँ आउनु भएको छ, हामीले चाहिँ अर्को यो चाहिँ उ छ नि, यो विद्यार्थीहरूलाई टाई लगाइन्छ नि, त्यो चाहिँ एउटा फेसन जस्तो भयो। अनि स्कुलहरूले के गर्न थालेछ भनेदेखि तपाईँको चाहिँ टाई खरिद गर्ने, टाईलाई चाहिँ 50-60 रुपियाँ कति पर्छ, अनि विद्यार्थीलाई 150मा बेच्ने गर्ने।
एकदमै एकदम सही,
अनि हामीले सामुदायिक स्कुल, बोर्डिङ स्कुल सबैलाई टाई क्यान्सल, टाई खारेज भनेर भनेको छ।
धेरै राम्रो, एकदमै राम्रो छ। अनावश्यक हो टाई भनेको।
अब दौरा सुरुवाल राख्नुभयो भने अझ राम्रो हुन्छ, एकदम राम्रो।
अनि अर्को चाहिँ के छ भने सबै विद्यालयहरूमा चाहिँ के भयो भने त्यो बोर्डिङको अलिक फेसन छ। टिचरहरू हेऱ्यो भने सामुदायिक स्कुलमै राम्रो छ फेरि, जो चाहिँ शिक्षा सेवा पास गरेर आउने टिचर चाहिँ सामुदायिक स्कुलमा छ, पास नगर्ने चाहिँ बोर्डिङ स्कुलमा छ।
ए
तर विद्यार्थीको चाहिँ बच्चा चाहिँ फेरि बोर्डिङमा पढाउँछन्। त्यो कारणले गर्दाखेरिमा अलिक सामुदायिक स्कुल चाहिँ गरिबको बच्चा पढ्ने जस्तो, अनि त्यो कारणले गर्दाखेरि अलिअलि केही भने पनि समानता होस् भनेर गत वर्षै घोषणा गर्यो, यो वर्ष चाहिँ लागू गर्छौँ। बोर्डिङहरूले गएको वर्ष अलिक गाह्रो भयो मेयर साहब भनेको, यो वर्षबाट चाहिँ हामी नगरपालिकाभरि भएको सबै स्कुलमा एउटै ड्रेस लगाउँछौँ, निलो र सेतो सर्ट, आकाशे रङको र सेतो सर्ट, निलो स्कर्ट वा प्यान्ट, अरू उहाँहरूको के अरे विभिन्न बारमा लगाउने खेल ड्रेस त आफ्नै हुन्छ, विभिन्न हाउस हुन्छ नि सदन, त्यो त एउटै।
अनि सरी सर, एउटा सानो जिज्ञासा बिचमै मैले इन्टरप्ट गरेँ।
हजुर हजुर
यो गर्नको लागि हजुरहरूलाई जुन किसिमको स्रोत छ, आय स्रोत, त्यसले धान्नलाई कतिको कठिनाइ भएको छ र यसलाई सस्टेन गर्नलाई कसरी सोच्नु भएको छ?
हजुर, सामान्यतया धानिन्छ। त्यो अरू कार्यक्रमहरू जस्तै हामी यहाँ चाहिँ सानो सानो बजेटहरू छरिन्छ क्या, छरिने बजेटहरूलाई अलिक केन्द्रीकृत गरेर सञ्चालन गरिरहेको छ, सजिलै भएको छ, त्यस्तो खास अप्ठ्यारो छैन। अनि त्यसपछि स्कुलको कुरा गरेँ मैले। स्कुलहरू चाहिँ कस्तो थियो भने गाउँ गाउँमा स्कुलहरू सुक्दै सुक्दै गइरहेछ कि बच्चाहरू छैन, बच्चाहरू कोही अब विदेशतिर गएको छ, उतै जन्मिया छ होइन, कोही सहरतिर पसेको छ, कोही बोर्डिङ गएको छ, बच्चाहरू छैन, स्कुलहरू सुक्दै गएको छ। त्यो कारणले हामीले चाहिँ एउटा कार्यक्रम सञ्चालन गऱ्यौँ, त्यो सम्पन्न भयो। जहाँ विद्यार्थी त्यहाँ शिक्षक भन्ने कार्यक्रम चलायौँ। अहिले विद्यार्थी नभएको स्कुलबाट शिक्षक तानेर सबै विद्यार्थी भएको स्कुलमा जम्मा गरिदियौँ। गोरखा नगरपालिका एउटै स्कुल 1200-1500 विद्यार्थी भएको पनि छ, कुनै स्कुल 100 नभएको पनि छ होइन, त्यसलाई मिलाएर पनि सञ्चालन गरेका छौँ। अनि गोरखा नगरपालिकामा चाहिँ अरू ठाउँमा त्यस्तो भएको छैन होला, गोरखा नगरपालिकामा चाहिँ त्यो चाहिँ प्राविको टिचर माविको हेड सर छ कि धेरै ठाउँमा। तर हामीले चाहिँ गोरखा नगरपालिकामा गत वर्ष निर्णय गरेर एउटा पनि हाई स्कुल त्यस्तो छैन जहाँ चाहिँ तल्लो लेभलको टिचरले माविको नेतृत्व गरिरहोस्, त्यस्तो छैन। सबै स्कुलमा मावि थाई टिचरलाई, त्यो पनि सिनियरलाई हेडमास्टर बनायौँ। निमाविमा पनि त्यही बनायो, प्राविमा पनि त्यही बनायौँ। त्यस्तो खालको गरेका छौँ। र खाजा कार्यक्रम मैले अहिले तपाईँहरूलाई अघि नै भने, त्यस्तो गरेका छौँ। अनि सबै विद्यालयको शिक्षकहरूलाई चाहिँ लामो समयदेखि लागेको आरोप चाहिँ के थियो भने यो शिक्षकहरू 40-50 हजार तलब खान्छ, आफ्नो बच्चा चाहिँ बोर्डिङ पढाउँछ, आफू चाहिँ सरकारी स्कुलमा पढाउँछ भन्ने जो आरोप थियो, त्यो कारणले सबै शिक्षकहरूले चाहिँ आफ्नो बच्चा सामुदायिक विद्यालयमा पढाउनै पर्ने भन्ने निर्णय गऱ्यौँ। अरू पनि गरेका थियौँ, मानेको छैन, त्यही पनि मानिरहेको छ। तैपनि 90% जस्तो लागू भइसकेको छ, बढी भएको छ, लागू भएको स्थिति छ।
कस्तो राम्रो
शिक्षामा त्यस्तो खालको परिवर्तन गर्नको लागि केही गरेका छौँ।
जनप्रतिनिधिहरूले पनि सरकारी स्कुलमा।
जनप्रतिनिधिलाई पनि भनेका छौँ, तर नैतिक रूपमा चाहिँ गर्नुपर्ने रहेछ। जनप्रतिनिधिलाई बलजफती गर्न नपाउने, कारवाही गर्न पनि नपाउने, गएर गाउँमा गएर भाषण त गर्नु पऱ्यो फेरि सबैलाई चाहिँ के अरे सामुदायिक स्कुलमा पढाऊ भन्नु पऱ्यो, तिम्रो कहाँ पढाउँछौ नि भनेर सोध्ने कुरा त जनताले पाउने भयो होइन।
हो हो।
त्यस कारणले हामीले भनेका छौँ सार्वजनिक पद धारण गरेको व्यक्ति, शिक्षक सबैले पढाउनु पर्ने भनेर त्यो निर्णय गरेका छौँ। कतिले गरिसक्यो, कतिले चाहिँ अहिलेसम्म पनि अझै तन्किरहेछ, डोरी तानिरहेछ, दाम्रो तन्काइरहेको स्थिति छ। त्यस्तो खालको कुरा भयो। अनि त्यो लगायत शैक्षिक क्षेत्रमा त्यो भयो। अब कृषिमा चाहिँ उत्पादनमा आधारित अनुदान कार्यक्रम भन्छ। अहिले हामी हाट बजार गर्दैछौँ, सायद यही 16 गते हामी उद्घाटन गर्ने योजनामा छौँ। त्यहाँ चाहिँ अब हामी के गर्दैछौँ भने त्यो त देशमा अरूले पनि गरेको छैन फेरि। हाट बजारमा लोकल किसानले आफूले गरेको उत्पादन बिक्री गर्न लिएर आउँछ, त्यहाँ चाहिँ उहाँहरूको चाहिँ उत्पादनलाई चाहिँ बिक्री गर्छ। बिक्री गर्दाखेरि त्यहाँ हाम्रो नगरपालिकाको मान्छे हुन्छ, जोख्छ, जोखेर बिक्री गर्दाखेरिमा मासुमा भए प्रति किलो 5-7 रुपियाँ कति थपिदिनु पर्ने, दुधमा भए प्रति लिटर 5-7 रुपियाँ थपिदिने, तरकारीमा भए प्रति किलो कति थपिदिनुपर्छ, त्यो खालको योजना छ। योभन्दा अगाडि चाहिँ के भने अनुदान दिने, अनुदान चाहिँ जसले फाइल मिलाउन जाने, बिल मिलाउन जाने, झुक्क्याउन जाने त्यसले खाने भयो। त्यो मात्रै होइन, अनुगमन जाँदाखेरि अर्का घरको बाख्रो ल्याएर देखाएर खाने भयो। त्यही कारणले उत्पादनमा आधारित अनुदान कार्यक्रम हामीले सञ्चालन गरेका छौँ।
फाइदा भयो नि त्यसले त।
त्यो बाहेक अरू त्यस्तो खालको प्रोग्रामहरू अगाडि बढाइरहेका छौँ। हुन त नगरपालिकाको अरू सानोतिनो कार्यक्रमहरू त हामी धेरै गरिरहेछौँ। त्यहाँ तल एउटा बेनी खोला भन्ने ठाउँमा ताल निर्माण गरिरहेछौँ। त्यहाँ चाहिँ अलि 1-2 लाख माछा हालिदिने, अनि त्यो माछा भएको ठाउँमा चाहिँ बोट राखिदिने, अनि बोटमा बसेर फिसिङ गर्ने, वरिपरि नजिकै होमस्टे बनाइदिने, त्यहाँ वरिपरि चाहिँ पार्क पनि निर्माण गरिदिने भनेर योजना चाहिँ बनाएको छ। त्यो अधुरै छ, काम चाहिँ भइरहेछ। त्यस्तो खालको कामहरू पनि सुरुवात गरेका छौँ। अरू अरू पनि योजना त मनमा धेरै छ होइन, तर आर्थिक रूपले चाहिँ धेरै मजबुत छैन गोरखा नगरपालिका। गोरखा नगरपालिकाको यहाँहरूले ठाउँ ठाउँ गएर कुरा गर्दाखेरि के भन्नु पऱ्यो भने हजुर।
गोर्खा यात्राको पहिलो दिनको अलिकति अनुभव राखिदिनु न।
नमस्कार गङ्गा सर। अब हामी 92 श्रृङ्खला अन्तर्गत हिजो गोर्खा आइपुग्यौँ। अब हामीले आउँदा आउँदै गोर्खा बजारमा ठुलो आँगनमा जहाँ हाम्रो राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिग छ, सँगै गोर्खा दरबार सङ्ग्रहालय पनि छ। त्यहाँ बसेर हामीलाई यहाँका स्थानीय नगरपालिका, जिल्ला विकास समिति, जिल्ला विकास कार्यालयहरूले जुन स्रष्टाहरूलाई स्वागत गर्नुभयो, स्वागत कार्यक्रममा हामी उपस्थित भयौँ। त्यसको लागि उहाँहरूलाई हार्दिक धन्यवाद तथा आभार पनि व्यक्त गर्दछौँ।
हजुर, पर्यटकहरू आउँछ, हाम्रो व्यवसाय राम्रो हुन्छ।
धन्यवाद। जय किराँतेश्वर यहाँ लेखिएको छ र यो पिपलको रुखमा भगवान विष्णुको अवतार, यो पिपल विष्णु भगवान यहाँ ठुलो रूपमा बस्नु भएको छ पिपलमा। यसको पनि अब जनतामा आस्था रहेको र यहाँ बिहान चाहिँ नि शुद्ध पवित्र मनसहित हाम्रो टोली पनि दर्शन गर्न घुम्यो। यतापट्टि पोखरी रहेको छ एउटा, यो के पोखरी म्याम?
रानी पोखरी, रानी पोखरी।
गोर्खाको स्थानीय स्रष्टा शान्त देवकोटा पानी पोखरी होइन म्याम?
हजुर, रानी पोखरी।
रानी पोखरी गोर्खाको।
पहिला रानी
यसको के छ अलिकति बताइदिनु न, हजुरहरूले कसरी थाहा पाउनु भयो?
पोखरी पहिला अलिक सफा हुन्थ्यो, अलि निलो पानी कञ्चन हुन्थ्यो। अब अहिले अलिकति व्यवस्थापन अलिक कम भए जस्तो लाग्यो, पानी सफा देखिएन। अलिक पहिला सरसफाइ धेरै थियो, सरसफाइ पनि त्यति देखिएन। अब यो त हामी सानो बच्चा हुँदादेखि नै देखेको हो। यहाँ आउँदा गर्दा अब यसरी हेरिन्थ्यो। अब बजार पनि एकदमै सफा सुग्घर पनि थियो। अब अहिले किन हो कुनै अलि फोहोर जस्तो लाग्यो।
यहाँहरू गोर्खाको नि मान्छे र सानैदेखि यो पोखरी देखिएको, यसको चाहिँ नि के छ खास विशेषता?
अब हामीले सुन्दा त रानी पोखरी नामले सुनियो पहिला, त्यो थियो। अब अहिले पछि मैले छोडेको पनि यहाँ धेरै वर्ष भएको हुनाले अहिले पछिको कुराहरू चाहिँ मैले नयाँ कुराहरू थप कुराहरू केही सुन्न पाएको छैन। पहिला हामीले सुनेको चाहिँ रानी पोखरी हो भनेर हामीले आउँथ्यौँ, हेर्थ्यौँ घुम्न आउँदाखेरि पनि सानैदेखि, त्यति मात्रै थाहा छ मलाई।
रानीको लागि बनाएको पोखरी हो यो।
यो
हजुर, रानी।
अनि
पृथ्वीनारायण शाहको पालादेखि नै यहाँ रहेको यो पोखरी त्यतिखेरदेखि नै रानी पोखरीको रूपमा चर्चित हुँदै आएको र अहिलेसम्म पनि यसलाई नगरले आफ्नै तरिकाले व्यवस्थित गरेको यहाँ देखियो। जे छ यही छ।
जीवन बिताउँ सँगै नाचेर, जीवन बिताउँ सँगै नाचेर।
गोर्खामा घुम्ने ठाउँहरू चाहिँ के के छन्?
हजुर।
घुम्ने ठाउँ पर्यटकहरू आउँदा त बताइदिनु न। वरिपरि
पर्यटक त्यही हो, यहाँ तल भयो के भन्छ सङ्ग्रहालय, children park, अनि भीमसेन पार्क, अनि माथि मन्दिर, यति नै हो।
सङ्ग्रहालय, children park, Bhimsen park, अनि माथि गोर्खा दरबार।
गोर्खा दरबार मन्दिर भनेको त्यही
यहाँ पर्यटन वर्ष 81-82लाई गोर्खा नगरपालिकाले चाहिँ घोषणा गरेर अगाडि बढेको छ, थाहा पाउनु भएको छ?
छ,
गोर्खामा के छ पर्यटकहरू अब आउने सम्भावना के देख्नु भएको छ यहाँहरूले?
बढी नै छ।
बढी नै छ है।
हजुर।
अनि यो पृथ्वीनारायण शाहको बारेमा गोर्खावासीको के छ धारणा?
पृथ्वीनारायण शाहको बारेमा अब एकीकरणको राजा हुन् होइन, त्यो भएर त्यसकै कारणले नै पर्यटकहरू बढी आउने काम भएको छ।
यहाँ नगरपालिकाले बिहान बेलुका सलामीको सिस्टम यो चाहिँ बेलायतमा चाहिँ गर्ने कुराहरू चलनहरू यहाँ पनि ल्याएर छ गोर्खा नगरपालिकाले, यसले के प्रभाव पार्ला?
छ। एकै त नेपालीको बुद्धि पछि आउँछ, नजन्मिया ठाउँ पहिला गर्छन्, जन्मिया ठाउँ पछि गर्छन्।
अनि अहिले गोरखपुर र गोर्खाको चाहिँ भगिनी सम्बन्ध पनि भएको छ अरे, यो सुन्नु भएको छ?
हजुर हजुर हजुर।
सुन्नु भएको छ। यसले अब इन्डियन पर्यटकहरू यहाँ आउँछन्।
इन्डियनदेखि लिएर विदेशी पर्यटकहरू बढ्ने क्रम चाहिँ बढी छ।
हजुरको शुभ नाम?
मेरो मित्रबहादुर अछामी।
मित्रबहादुर अछामी।
तपाईँ चाहिँ यहाँको स्थानीयको हैसियतमा यो वर्तमान सरकारसँग कतिको सन्तुष्ट हुनुहुन्छ उनीहरूको कार्यशैलीप्रति?
सरकार त जुन आयो नि त्यही हो सर। अब यो र त्यो भन्दा पनि कसले पो के गरेको छ र?
भनेको पहिलाका सरकारले भन्दा अहिले केही राम्रो गरेको छ पहिलाको भन्दा केही फरक हो?
अहिले गर्छु भनेको छ, पुर्यायो भने अब ठिकै मान्नु पर्ला होइन?
केही छैन, उस्तै उस्तै हो।
हो। हस्, प्रतिक्रियाको लागि यहाँलाई धेरै धन्यवाद।
Thank you.
जे जे देखियो त्यही त्यही लेखियो।
राजा रामशाहले
न्याय गरेको चौतारी देखियो,
न्याय नपाए गोर्खा जानु भन्ने पनि थाहा भयो।
नदेखिए पनि त्यही कुरो देखियो भनियो।
अब देखिन्छ।
रातको 12 बजे ठ्याक्कै घडी पला हेरेर पस्लाङ चौतारो, तल पस्लाङ चौतारो छ पस्लाङमा, त्यहाँ राज्याभिषेक भयो द्रव्य शाहको। अब राज्याभिषेक राजा त घोषणा गरियो, गरिसकेपछि अब दरबार आक्रमण गर्न जान पर्यो। अनि राति 12 बजेपछि साइत हेरेर 1 बजे पछिको साइत हेरेर सेनाहरू यहाँबाट जङ्गलबाट यसरी लुक्दै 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 आएर हेर यो तल्लो कोट भन्छ यसलाई। यो तल्लो कोटमा चाहिँ उहाँहरूले चाहिँ मुख्य किल्ला यहाँ कायम गर्नुभयो र अब यहाँबाट फेरि शक्ति परिचालन गरेर गोर्खामा आक्रमण गर्न जानुभयो र गोर्खा विजय प्राप्त भयो।
माथि दरबारमा, दरबार भएको ठाउँ। यो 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 चाहिँ कति नम्बर वडा के छ यो ठाउँको नाउँ अहिले चिन्दाखेरि?
राति 2 बजे यो 6 नम्बर वडा हो गोर्खा नगरपालिका।
के चौतारो यो?
हिजो 1 नम्बर थियो, अहिले 6 नम्बर। यो रामशाहको न्याय गर्ने हेर यो चौतारो भयो र त्यसले गर्दा यो चाहिँ तल्लो कोट भन्छ यसलाई चाहिँ।
ए
तिनवटा कोट हो, यो तल्लो कोट, यो दरबार रहेको माझकोट, त्यहाँभन्दा माथि हाम्रो अर्को डाँडो छ, त्यो चाहिँ उपल्लो कोट।
अच्छा, तिनवटा कोट।
यो पनि एउटा कोट।
नेपाल सरकार गोर्खा दरबार हेरचाह अड्डा गोर्खाको कार्यालय प्रमुख।
गोर्खा नगरपालिकाले यसलाई पर्यटन वर्षको रूपमा 81-82लाई ल्याएको छ र विभिन्न ठाउँमा प्रचारको काम गरिरहेको छ। यो गोर्खा दरबारको बारेमा अब हजुर जानकार भएको हुनाले यसको बारेमा नयाँ आउने मान्छेहरूलाई बताइदिनु न।
गोर्खा दरबार मूलत यो अहिलेको शाह वंशको उद्गम स्थल र शाह वंशका संस्थापक द्रव्य शाहले शासन गरेको लिगलिगकोट 1616 मा स्थापना गरिसकेपछि यो तल्लो कोट, यो त्यति बेलाको माझकोट र यो माथि उपल्लो कोट र यतातिर मास्तिरका सिरानचोकहरू विजय पश्चात यही क्षेत्रबाट राज्य सञ्चालन गरेको स्थापना गरेको क्षेत्र एकातिर र उनैका वंशजहरूमध्येका राम शाह, पृथ्वीपति शाह, डम्बर शाह हुँदै हुँदै पृथ्वीनारायण शाह, आधुनिक नेपालको निर्माता पृथ्वीनारायण शाह जन्मेको कोठा नै यो भित्रपट्टि, यो देब्रेपट्टिको र यो दायाँपट्टि, यो भित्रपट्टि, यो दायाँपट्टिको पार्ट यहाँ अगेना छ।
यो यही झ्याल भएको होइन, यो झ्याल यो
त्यो बच्चा बेलामा तपाईँहरूलाई थाहा होला, त्यति बेला हिटर हुँदैन थियो अहिलेको जस्तो, आगो बालेर सेक्ने ताप्ने गरिन्थ्यो। एकातिर यो चाहिँ त्यो ऐतिहासिक धार्मिक महत्त्वको पुरातात्विक स्थल हो भने अर्कोतिर यतातिर कालिकाको मन्दिर देख्न सक्नुहुन्छ, शक्तिको देवी कालिका, र यसलाई पनि द्रव्य शाहले नै यहाँ चाहिँ आफ्नो कुल देवताको रूपमा लमजुङको गाउँ सहरबाट दीप प्रज्वलन गरेर र स्याङ्जाको भिरकोटबाट दीप प्रज्वलन गरी यहाँ ल्याएर स्थापित गरिएको ठाउँ यो एउटा शाक्त सम्प्रदायको शक्तिको केन्द्र भने यतातिर नाथ सम्प्रदायको केन्द्र जुन गोरखनाथ छ, यो चाहिँ भन्दा पछाडि पृथ्वीनारायण शाहलाई आशीर्वाद दिएको गोरखनाथ, त्यो किंवदन्ती, त्यो ऐतिहासिक स्रोतहरूले बताइरहन्छन्, त्यो क्षेत्र हो त्यहाँ छ।
काली।
भनेपछि एकातिर शाक्त सम्प्रदायको केन्द्रबिन्दु, अर्कोतिर नाथ सम्प्रदायको केन्द्रबिन्दु, अर्कोतिर ऐतिहासिक धरोहर र प्राकृतिक मनोरम दृश्यका साथमा चाहिँ यो गोर्खाको यो सङ्गम स्थलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत आभार गर्दछु। र यसै गरी यो चाहिँ विश्व सम्पदा सम्भावित विश्व सम्पदा सूचीमा सूचीकृत स्थल हो। नेपालका टेन्टेटिभ 15वटा लिस्ट मध्येको यो पनि एक हो र यो 2046 सालमा प्राचीन स्मारक संरक्षण ऐन 2013 को दायराभित्र रहेर यसलाई संरक्षित स्मारक क्षेत्र घोषणा गरिएको छ। र यहाँको वास्तुकला, कालीगढी तपाईँहरूको चाहिँ अनुपम नमुनाको रूपमा भक्तपुर काठमाडौँका उपत्यकाभित्रका दरबारभन्दा तपाईँहरू आफ्नै आँखाले निहालेर हेर्नुहोस् के फरक देख्नुहुन्छ। काठमाडौँ उपत्यकाका आँखी झ्यालहरूमा तपाईँहरूले यो प्रस्तरको आँखी झ्याल राखेको सायद देख्न सक्नुहुन्न होला, धातुको आँखी झ्याल राखेको देख्न सक्नुहुन्न होला। अब यहाँ चाहिँ काठको चाहिँ माथिल्लो पार्टमा छ, टोटल काठबाट बनेका काष्ठ कालीगढी छ। बिचको पार्टमा यहाँ चाहिँ धातुबाट बनेका आँखी झ्याल छ, यतातिर प्रस्तर छ, यतातिर पनि प्रस्तरको छ। र यहाँ चाहिँ तपाईँहरू यहीँ उभिएको ठाउँमा यो भनेको पण्डित पार्टी हो। पण्डित पार्टी भनेको स्वभावैले नामबाट पनि पण्डितहरूसँग सरोकारित क्षेत्र हो, जुन क्षेत्रबाट डिभिजन अफ लेबर, त्यो ब्राह्मणहरूको कार्य विभाजन, साहित्यको विधामा विभिन्न साहित्य लेखन भयो जस्तै इतिहासमा पनि विभिन्न भयो जस्तै ब्राह्मणहरूको पनि पाठ गर्ने त्यहाँ वेद हुन्छ, भागवत हुन्छ, चण्डी हुन्छ, रुद्री हुन्छ, त्यो विभिन्न वितरण गरेर पाठ गरेर सञ्चालन गर्ने। यो भित्र विभिन्न खालका सम्पदाहरू छन्। तलपट्टि न्यायको चौतारो जुन राम शाहले चलाए, न्याय नपाए गोर्खा जानु, के के विद्या हराए काशी जानु भन्ने त्यो तल छ। त्योभन्दा माथि स्थानक गणेशको मूर्ति छ। यो शीतलपाटी भयो, यो कालिकाको मन्दिर भयो। यतापट्टि यहाँ चाहिँ के अरे रङ्गमहल छ, जुन चाहिँ सांस्कृतिक क्रियाकलाप त्यति बेलाको समयदेखि वर्तमान समयसम्म पनि विजयादशमीको दिन टिका सकिसकेपछि होली जात्रा गरेर गर्ने गरिन्छ। त्यो रोडपाटी भयो, यतापट्टि गोरखनाथ भयो, उता पशुपति, यतातिर के अरे गुहेश्वरी। र यो लिच्छवीकालीन अभिलेखमा चाहिँ एउटा वज्र भैरवको उल्लेख भएको छ। वज्र भैरव भनेको बुद्धिस्ट अन्तर्गतको देउता, अहिलेको चाहिँ धार्मिक सहिष्णुता नेपालको सन्दर्भमा त्यति बेलाको समयमा त्यो वज्र भैरवको मन्दिरलाई राज्यको तवरबाट नै आर्थिक जिन्सी र नगद व्यवस्था गरेर पूजा गर्ने प्रचलन रहेको कुराहरू ऐतिहासिक स्रोतहरूबाट पुष्टि हुन्छ। यतापट्टि छत्रशाहका नगराहरू राखिएको छ, घण्टहरू राखिएको छ। त्यसै गरी यहाँ तल हनुमान थानको मन्दिर छ, त्यहाँ विभिन्न देवी देवताहरू छन्।
यो काली मन्दिर र यसको पूजा प्रचलन के छ? काली मन्दिर कहिले खुल्छ? मूल मन्दिर त हामीले अहिले अवलोकन गर्न सक्दैनौँ जस्तो लाग्छ। यो बारेमा के बताउनु?
काली मन्दिर भनेको तपाईँहरू हामीहरू नेपालीहरू जो जति जात जातिहरू छौँ सबैका आफ्ना कुल देवता इष्ट देवता हुन्छ भन्ने कुरा यहाँलाई थाहा नै छ होला। हजुर कुन वर्ग अन्तर्गत ब्राह्मणभित्रको कुन कुन थरमा पर्नुहुन्छ?
सान्निध्य गोत्र काफ्ले।
सान्डिल्य गोत्रको थर के भन्नु? काफ्ले। काफ्लेको गोत्रको तपाईँहरूको कुलदेवताको मन्दिरमा अर्को नेउपाने गयो भने देखाउनुहुन्छ कि देखाउनु हुँदैन? र त्यहाँको पूजा प्रसाद दिनुहुन्छ कि दिनुहुँदैन? त्यो कुल पूजा कहिले हुन्छ? ठिक त्यसै गरी त्यसलाई चाहिँ देवीको रूपमा होइन कुलदेवताको रूपमा हेर्नुहोस्। अब जान्नुहोस् कुलदेवता कहिले कहिले हुन्छ, आफै जानकार हुनुहुन्छ। र यसको ऐतिहासिक स्रोतको सन्दर्भमा गर्नुहुन्छ भनेदेखि द्रव्य शाहले स्थापना गरेको शाहवंशको कुलदेवता हिजोको परिस्थितिमा राजपरिवारबाट प्रत्यक्ष निगरानी भएको र उहाँहरू नै आएर पूजा गर्ने र ब्राह्मणहरू नियुक्त गर्ने र थरघर भन्ने हुन्छ। पृथ्वी के अरे राम शाहलाई द्रव्य शाहलाई सहयोग गरेका भाइ भारदारहरू र मगर थरका पुजारीहरू थिए राम शाहको पिरियडसम्म पनि। राम शाहले नै स्याङ्जाको भिरकोटबाट यहाँको पुजारीले पूजाको वृत्तान्त जानेनन् भनेर स्याङ्जाबाट अस्लामी कुलामीलाई माइग्रेट गरेर यहाँ ल्याएर पुजारी राखेको। यो जति पनि जङ्गल देख्नुहुन्छ त्यहाँ बस्ती बसाएका थिए। त्यो 46 सालपछि त्यो बस्ती नेपाल सरकारले जग्गा अधिग्रहण गरिसकेपछि त्यहाँ वृक्षारोपण गरेको र उनीहरूलाई बाहिर गयो। अहिले पनि यहाँको कर्मचारीको नाम नेपाल सरकारको खडदार स्तर, मुखिया स्तर, बैदार स्तर, कार्यालय सहयोगीको रूपमा छन्, तिनीहरूलाई भिरकोटे सुसारे भन्छन्, जुन कि त्यहाँबाट आएको ओरिजिन हो। अब त्यसरी 1856 भन्दा अगाडि त्यहाँ चाहिँ पूजा हुँदैन थियो, बन्द हुन्थ्यो, राजाहरूले मात्रै वार्षिक पूजा गर्थे भनेदेखि 1856 विक्रम सम्वतमा प्रत्येक अष्टमीमा पूजा गर्न थालियो।
नमस्कार।
त्यसपछि प्रत्येक अष्टमी भनेको महिनामा दुईटा अष्टमी हुन्छन् सम्भवतः सामान्यतया। त्यसपछि 60 सालदेखि दैनिक पूजा हुन्छ। अरू केही छ जान्नु?
अन्यत्र चाहिँ नेपाल सरकारले गर्ने गुठी संस्थान मार्फत हुन्छ। यहाँ चाहिँ गुठी संस्थान कि परोक्ष रूपमा नेपाल सरकारको छुट्टै निकाय पुरातत्व विभाग मार्फत।
नेपाल सरकार पुरातत्व विभाग। हजुर।
यसलाई तिमीहरू यहाँ तल बोलाइसक्नु।
ल ल ल हजुर, धन्यवाद है जानकारीको लागि।
हजुरको एउटा परिचय दिनु न, मैले पछाडि उयो गरेर
ए, म विष्णु पाठक, मेरो घर पाल्पा, अहिले म काठमाडौँ बस्छु।
यहाँ चाहिँ यो।
म नेपाल सरकार निजामती सेवा अन्तर्गतको यो गोर्खा दरबार हेरचाह अड्डाको कार्यालय प्रमुख।
यो भवन शहीद लखन गाउँपालिका भवन हो। यो भवनभित्र वर्तमान गाउँपालिका अध्यक्ष रमेश बाबु थापा मगरको गजल सङ्ग्रह विमोचन हुँदैछ। हामी त्यतापट्टि लाग्छौँ।
धन्यवाद उद्घोषकज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, व्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, त्यसै गरी विभिन्न कला र साहित्य बोकेर आउनुभएका सम्पूर्ण महानुभावहरूमा पोखरी डाँडा महिला समूह र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन टक्र्याउँदै सानो भजन प्रस्तुत गर्न लागिरहेका छौँ, स्वीकार्नुहोला। हे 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 राम, हे प्यारो छ नेपाल, सुन्दर शान्त विशाल। प्यारो छ नेपाल, सुन्दर शान्त विशाल। हे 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 राम, हे जोगाई राखौँ रीतिरिवाज, जोगाउँ संस्कार। ए उपस्थित सबजनामा हाम्रो नमस्कार, सुन्दर शान्त विशाल। ए प्यारो छ नेपाल, सुन्दर शान्त विशाल। हे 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 राम, ए सुन्नुहोस् न सुन्नुहोस् देशवासीले हाम्रो बिन्ती लिनुहोस्।
देशवासीले हाम्रो बिन्ती लिनुहोस्, हाम्रो बिन्ती लिनुहोस् राम।
ए हाम्रो देशको कला र संस्कृति
हाम्रो देशको कला संस्कृति
रक्षा गरिदिन, सुन्दर शान्त विशाल। प्यारो छ नेपाल, सुन्दर शान्त विशाल। हे राम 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 सरस्वती माई मेरो, मुखमा आई बास गरिदेऊ न सरस्वती माई मेरो। राम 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 पहिलो नमस्कार, रमणीय जिल्ला नाचिरा छन् च्याखुरा, रमणीय जिल्ला नाचिरा छन् च्याखुरा। रमणीय जिल्ला नाचिरा छन् च्याखुरा, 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 रमणीय जिल्ला नाचिरा छन् च्याखुरा। हे हे राम, हे अलग भेष अलग भाषा हाम्रो आफ्नै शान, अलग भाषा अलग भेष हाम्रो आफ्नै शान, आफ्नै शान। हे कला र साहित्यलाई गरौँ सम्मान, नाचिरा छन् च्याखुरा, रमणीय जिल्ला नाचिरा छन् च्याखुरा। रमणीय जिल्ला नाचिरा छन् च्याखुरा, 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 रमणीय जिल्ला नाचिरा छन् च्याखुरा। हे राम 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 हेर कति रमाइलो, कला र गलाले भरिपूर्ण हेर कति रमाइलो, कला र गलाले हेर भरिपूर्ण हेर कति रमाइलो। नारायण हस्त, धन्यवाद।
ए सुन न सुन हिमालमा हाम्रो बिन्ती ल्याउन, हे सबै स्रष्टा जम्मा भए, ढोका खोलिदेऊ न हिमालमाईको शरण। नारायण हे बाबु जय गुरु गणेश, शिरमा बास गरिदेऊ न जय गुरु गणेश। काम
कार्यक्रममा चाहिँ गाउँपालिकाका आदरणीय अध्यक्ष रमेश बाबु थापा मगरज्यूले रचना गर्नुभएको गजल सङ्ग्रह वसन्तको हाँकुराको विमोचन गर्ने कार्यक्रम पनि रहेको छ।
हामीले शहीद लखन गाउँपालिकाका आदरणीय अध्यक्ष रमेश बाबु थापा मगरज्यूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। हामीले शहीद लखन गाउँपालिकाको एउटा नेतृत्व, हामीले एउटा साहित्यमा उमङ्ग गजलकार आदरणीय अध्यक्ष पनि हामीले पाएका छौँ। आजबाट उहाँको वसन्तको आँकुरा विधिवत रूपमा सम्पूर्णले आफ्नो गजल पढ्ने गरी यस किताब आजबाट विमोचन भएको छ र सबैले चाहिँ शहीद लखन गाउँपालिका अध्यक्षलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सबैको तर्फबाट आजको वसन्तको आँकुरा लोकार्पण विमोचन उहाँका धर्मपत्नी यमुना थापाज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
श्रम बेच सामान बेच शरीर नबेच, श्रम बेच सामान बेच शरीर नबेच, उत्साह बेच सिप बेच पीर नबेच। श्रम बेच सामान बेच शरीर नबेच, उत्साह बेच सिप बेच पीर नबेच। श्रम बेच सामान बेच शरीर नबेच, उत्साह बेच सिप बेच पीर नबेच। आए भने सोध्न तिम्रो रूपको मोल, आए भने सोध्न तिम्रो रूपको मोल, झुक्किएर पनि आफ्नै तकदिर नबेच। श्रम बेच सामान बेच शरीर नबेच, उत्साह बेच सिप बेच पीर नबेच, झुक्किएर पनि आफ्नो तकदिर नबेच। पसिना निकालेर चलुन्जेल हात गोडा, हार मानेर स्वाभिमानी शिर नबेच। श्रम बेच सामान बेच शरीर नबेच, उत्साह बेच सिप बेच पीर नबेच, हार मानेर स्वाभिमानी शिर नबेच। आफ्नै रूपमा रहन देऊ पाखा पखेरा, आफ्नै रूपमा रहन देऊ पाखा पखेरा, प्लटिङ गरी घरेडी भनी भिर नबेच। श्रम बेच सामान बेच शरीर नबेच, उत्साह बेच सिप बेच पीर नबेच। आफ्नै रूपमा रहन देऊ पाखा पखेरा, प्लटिङ गरी घरेडी भनी भिर नबेच। खुसी र स्वतन्त्रताको हाट बजारमा बन्धन र दासताको जन्जिर नबेच। श्रम बेच सामान बेच शरीर नबेच, उत्साह बेच सिप बेच पीर नबेच। खुसी र स्वतन्त्रताको हाट बजारमा बन्धन र दासताको जन्जिर नबेच। अहिले मान्छेहरूमा बिहानैदेखि बेलुकीसम्म मलाई एकदम टेन्सन छ, एकदम हतार छ, म भ्या छैन भन्ने मात्रै छ। हाम्रो समाज बडो तनावै तनावले व्याप्त छ अनि मान्छेमा अत्यन्तै निराशा छ, यो भएन त्यो भएन ऊ भएन भन्ने छ। तर मलाई लाग्छ हामी राजनीतिक लिडरहरूले, हामी सामाजिक अभियन्ताहरूले, हामी चाहिँ साहित्यिक स्रष्टा रचनाकारहरूले जीवन देख्नुपर्छ, समाजलाई उज्यालो चेतना छर्नुपर्छ र जहिले पनि आशा बाँड्नुपर्छ, विश्वास बाँड्नुपर्छ, भरोसा बाँड्नुपर्छ। त्यसैले मान्छे आशावादी बन्नुपर्छ र जीवन कस्तो हुनुपर्छ भन्ने बारेमा मैले थोरै एउटा गजल वाचन गरेँ। डिलमा फक्री मगमगाउने फुल हुनुपर्छ जीवन, डिलमा फक्री मगमगाउने फुल हुनुपर्छ जीवन, तिर्खा मेट्ने जरुवाको मूल हुनुपर्छ जीवन। डिलमा फक्री मगमगाउने फुल हुनुपर्छ जीवन, तिर्खा मेट्ने जरुवाको मूल हुनुपर्छ जीवन। जिन्दगीमा समस्याको भेलबाडी आउँदै गर्दा, जिन्दगीमा समस्याको भेलबाडी आउँदै गर्दा पानी माथि बनाइएको पुल हुनुपर्छ जीवन। डिलमा फक्री मगमगाउने फुल हुनुपर्छ जीवन, तिर्खा मेट्ने जरुवाको मूल हुनुपर्छ जीवन। दिव्य दृष्टि भएखै गल्ती किन कहाँ हुन्थ्यो र, दिव्य दृष्टि भएखै गल्ती कहाँ किन हुन्थ्यो र, मार्ग निर्देशन गर्ने मिठो भुल हुनुपर्छ जीवन। डिलमा फक्री मगमगाउने फुल हुनुपर्छ जीवन, तिर्खा मेट्ने जरुवाको मूल हुनुपर्छ जीवन। कहाँ किन बन्थ्यो एउटै ज्ञानले परिपूर्ण मान्छे, कहाँ किन बन्थ्यो एउटै ज्ञानले परिपूर्ण मान्छे, ज्ञानकै खोजमा प्यासी काकाकुल हुनुपर्छ जीवन। डिलमा फक्री मगमगाउने फुल हुनुपर्छ जीवन, तिर्खा मेट्ने जरुवाको मूल हुनुपर्छ जीवन। ज्ञानकै खोजमा प्यासी काकाकुल हुनुपर्छ जीवन। सानै टालो किन नहोस्, सानै टालो किन नहोस्, झन्डा भई फरफराओस्, सानै टालो किन नहोस्, झन्डा भई फरफराओस्, प्रवेशद्वारमा स्वागत गर्ने तुल हुनुपर्छ जीवन।
डिलमा फक्री मगमगाउने फुल हुनुपर्छ जीवन, तिर्खा मेट्ने जरुवाको मूल हुनुपर्छ जीवन। सानै टालो किन नहोस्, झन्डा भई फरफराओस्, प्रवेशद्वारमा स्वागत गर्ने तुल हुनुपर्छ जीवन। अब मैले अन्तिममा एउटा मेरी बहिनीको बारेमा लेखेको गजल वाचन गर्छु र म बिदा हुन्छु। बहिनी तिम्रो रूपमा घाममा देख्छु, जुनमा देख्छु। बहिनी तिम्रो रूपमा घाममा देख्छु, जुनमा देख्छु, प्रष्ट तस्बिर जल्लादहरूको हातको खुनमा देख्छु। बहिनी तिम्रो रूपमा घाममा देख्छु, जुनमा देख्छु, प्रष्ट तस्बिर जल्लादहरूको हातको खुनमा देख्छु। सपनामा मेरै नजिक छुनुमुनु छुनुमुनु गरिरहन्छौ, सपनामा मेरै नजिक छुनुमुनु छुनुमुनु गरिरहन्छौ, विपनामा बिउझँदा बजिरहेको शोक धुनमा देख्छु। बहिनी तिम्रो रूपमा घाममा देख्छु, जुनमा देख्छु, प्रष्ट तस्बिर जल्लादहरूको हातको खुनमा देख्छु। थाहा छैन सम्झनामा कति बिते हिउँद र बर्खा, थाहा छैन सम्झनामा कति बिते हिउँद र बर्खा, तर तिमीलाई आँधी बेहेरी उठ्ने मन सुनमा देख्छु। बहिनी तिम्रो रूपमा घाममा देख्छु, जुनमा देख्छु, प्रष्ट तस्बिर जल्लादहरूको हातको खुनमा देख्छु। बोलोस् राज्य यी नागरिक कहाँ पारिए बेपत्ता, बोलोस् राज्य यी नागरिक कहाँ पारिए बेपत्ता, सोध्ने यिनै आवाजहरू नै फेरि छेकथुनमा देख्छु। बहिनी तिम्रो रूपमा घाममा देख्छु, जुनमा देख्छु, प्रष्ट तस्बिर जल्लादहरूको हातको खुनमा देख्छु। सोध्ने यिनै आवाजहरू नै फेरि छेकथुनमा देख्छु। सोधिरहेछु खोजिरहेको छु हराएको तिम्रो प्रतिबिम्ब, सोधिरहेछु खोजिरहेछु हराएको तिम्रो प्रतिबिम्ब, आफू मरेर पनि समाज बदल्ने तिम्रो गुणमा देख्छु। बहिनी तिम्रो रूपमा घाममा देख्छु, जुनमा देख्छु, प्रष्ट तस्बिर जल्लादहरूको हातको खुनमा देख्छु। आफू मरेर पनि समाज बदल्ने तिम्रो गुणमा देख्छु। धन्यवाद।
हुन पाएका छौँ, एकदम खुसी लागेको छ। र यस्तै पदयात्रा सबैतिरबाट चलोस्, काठमाडौँबाट मात्र पनि होइन, गोर्खाबाट पनि। गोर्खाका प्रतिभाहरू देख्दाखेरि यस्तो लाग्यो, यहाँ त साहित्यको खानी रहेछ, यहाँ प्रकृतिको खानी रहेछ, डाँडा काँडा सबै हिमाल सबै त्यो बादल हेर्दा आज गाडीबाट हेर्दै हेर्दै आउँदाखेरि यस्तो लाग्यो सबै थोकको खानी यहीँ रहेछ। यहाँ त त्यति मात्रै होइन, सिर्जनाको खानी पनि यहीँ रहेछ। अनि शहीदहरूको यो ठाउँ मैले पनि लखनलाई सम्झेर एउटा कविता लेखेकी छु र स्रष्टाका तर्फबाट सुनाउने क्रममा म देशको स्पन्दन शीर्षकको एउटा गद्य कविता सुनाउँदैछु। देशको स्पन्दन। समयको प्रवाहसँगै तरेली तरेली तह बनाएर उक्लिरह्यो भन्ज्याङबाट एउटा स्पन्दन देश बोकेर। समयको प्रवाहसँगै तरेली तरेली तह बनाएर उक्लिरह्यो भन्ज्याङबाट एउटा स्पन्दन देश बोकेर, अनि चिहायो मार्ग निहाल्दै एकताको पदचिन्हभित्र, कहिले बेसीको समतलमा दौड लगायो त कहिले हिँडिरह्यो तरबारको धार टेकेर। स्थिर भई चिन्तनको सगरमाथाबाट सिमाना निहालिरह्यो आँखा अगाडि, जसरी निहाल्छ माछा पुच्छ्रे सधैँभरि फेवा ताललाई। कहिले पूर्वीय भूगोल टेकेर प्रण गर्यो त कहिले पश्चिम किल्लामा कसम खाइरह्यो, अनि कहिले हिमालको उचाइ छोएर बाँच्यो त कहिले विजयको ध्वजा फहराएर हाँस्यो, हाँसिरह्यो हाँसिरह्यो उसै गरी जसरी हाँस्छ सगरमाथा, बगिरह्यो उसै गरी हिमगङ्गा सँगै झरी, रोकिएनन् कतै पाइला उस्तै रह्यो वेगसरी, उस्तै गरी बाँचिरह्यो उसहित। रङ्गमञ्चबाट निसासिएर बाहिरिएको आँखा झैँ कहाली लाग्दा दृश्यहरूले थाकेको मन बोकेर कहिले एकहोरो पुकारिरह्यो आमालाई जसरी पुकार्छ देशले भक्तलाई। उभिएर एकतामा मुस्कुराइरह्यो जसरी मुस्कुराउँछ शालिग नारा र जुलुसको सामुन्ने, कदाचित थकानको सुस्केरा नफेरी। बुद्ध बनेर बाँच्यो कैयौँ पटक, बुद्ध बनेर बाँच्यो कैयौँ पटक, धीरताको पहिचान बोकेर रक्षार्थ आफ्नै सिमानामा दिएन फुट्न धैर्यको बाँध, जस्तै विपत्तिमा पनि टुटेनन् मनहरू पीडाको कोलाहलमा पनि। कसरी शान्त रह्यो होला, कसरी शान्त रह्यो होला अन्तरमा पीडाले गडगडाएको मन, पटक पटक युद्धभूमिमा तरवारको धारिलो सङ्गीतमा उसले ताल मिलायो र नाचिरह्यो शत्रुको बन्दुकको नालभन्दा अघि अघि। आलो रगतको मागमा थापिरह्यो देशद्रोहीको कालो भेल, कतिको मुण्डन गर्यो शिरहरू छाती थापेर सिमानामा बगायो रातो रगत, कालीदेखि मेचीसम्म घेरा लगाएर आफ्नै कर्मशील हातहरूले। हो हो, टुटेको छैन, टुटेको छैन धैर्यको बाँध, ऊ हिमाल अझै उभिएको छ, मौनताको एउटा स्तम्भभित्र ऊ शहीद अझै विराज छ। देशको सिमानासँगै रगताम्य नदी भीम नदीको वेगमा अझै उस्तै ऊ बगिरहेको छ। राष्ट्रियता र एकतामा आज पनि लखनहरू उस्तै हाँसिरहेका छन्, आज पनि लखनहरू उस्तै हाँसिरहेका छन्। धन्यवाद।
कार्यक्रम कस्तो लागिरहेछ हजुरलाई?
हजुर, एकदम खुसी लागेको छ, रमाइलो छ।
आज हामी यहाँ मगर संस्कृति हेर्छौँ, अध्ययन गर्छौँ।
हजुर,
धेरै रमाइलो ठाउँमा हामी आइपुगेका छौँ।
यो होमस्टेको बारेमा चाहिँ अलिकति बताइदिनु न,
हाम्रो यो शहीद लखन गाउँपालिकाको यो काउले भङ्गारको हजुर होमस्टे यहाँ हाम्रो यो होमस्टेमा चाहिँ नि 10-11 घर चाहिँ हाम्रो होमस्टेको चाहिँ यो छ।
थोरै साउन्ड ठुलो गर्दा। ए
होमस्टेमा यहाँ उपभोक्ता समिति पनि गठन गर्नुभएको, होमस्टे व्यवस्थापन समिति भनेर गठन गर्नुभएको र व्यवस्थित ढङ्गले चाहिँ यहाँको होमस्टेहरू सञ्चालनमा छ, दर्ता गर्नुभएको छ। नीतिगत रूपमा चाहिँ यो होमस्टेहरूको सञ्चालन भइरहेको
गाउँपालिकाले चाहिँ होमस्टेलाई हेर्ने दृष्टिकोण के बनाएको छ अब यो लगायत अरू होमस्टेलाई कि छैन त्यस्तो एकीकृत नीति?
हाम्रो छ। हाम्रो गाउँपालिकाले अब होमस्टेहरूमा कार्यक्रममा हामीले शहीद लखन गाउँपालिकामा यो बेतेनी होमस्टे मनोकामनाको, अनि उता ढाँडबारी, अनि 5 नम्बरबाट उता मास्की छापमा छ एउटा, अनि यहाँ यो काउले भङ्गारमा 3-4वटा।
त्यो चारवटा बनाएको।
रोमाञ्चक पनि भयो लाग्यो र अव्यक्त किसिमको आनन्द पनि आयो। यस्तो आनन्द अव्यक्त भने व्यक्तै गर्न नसकिने, पैसाले किन्न नपाइने र कहिले नदेखेको ठाउँ, कहिले नसोचेको ठाउँमा आइयो।
हजुर।
तर नाम चाहिँ नि सुनेको, लखन थापाको नाउँ होइन।
अच्छा,
अब जस्तो गोर्खामा पनि राष्ट्रिय हाम्रो निर्माता, राष्ट्र निर्माताको एकीकरण गरेको जुन हाम्रो जस्तो के भन्छ त्यसलाई चाहिँ राष्ट्रिय विभूति पृथ्वीनारायण शाह राष्ट्रिय विभूतिको जन्मस्थलमा आउनु भने यो हाम्रो धेरै सौभाग्यको कुरा पनि हो।
ऐतिहासिक स्थल विभूति।
यसको श्रेय हामी तपाईँहरूलाई दिन्छौँ, आयोजकलाई पनि र तपाईँहरूलाई पनि।
हजुर धन्यवाद। म्याम हजुरलाई चाहिँ कस्तो लागेको छ?
मलाई एकदम रमाइलो लाग्यो बाबु।
अब सर र हजुर दुईजनै अब यो यात्रामा हामीसँग साथमा हुनुहुन्छ होइन, हामी पनि खुसी छौँ।
यो यात्राभरि चाहिँ र सुरुदेखि अन्तसम्म चाहिँ एकदम रमाइलो लाग्यो। अब मेरो पनि खुट्टाको समस्या र सरको पनि शरीरको समस्या नभए हामी पनि जोडिनु पर्ने थियो भने जस्तो लाग्यो बाबु।
धन्यवाद।
बुङकोटाको काउले बङ्गार परिश्रमी गाउँ, बुङकोटाको काउले बङ्गार परिश्रमी गाउँ।
प्रथम शहीद लखन थापा जन्मिएको ठाउँ,
चुम्न आयो यही माटो, घरै बस्नु साटो। चुम्न आयो यही माटो, घरै बस्नु साटो। चुम्न आयो यही माटो।
गाह्रो भयो सहन न्याय हरण, गाह्रो भयो सहन न्याय हरण। छोडे कप्तान,
छोडे कप्तान,
तुच्छ भयो नोकरी उर्ल्यो सङ्घर्ष, तुच्छ भयो नोकरी उर्ल्यो सङ्घर्ष।
तलतिर गर्वी वीरको कीर्तिगाथा, निठुर समय चल्छन् निर्दयी बन्छ शास्ता। शास्ता भनेको शासक। निठुर समय चल्छन् निर्दयी बन्छ शास्ता, जनजगत सबै नै बन्दछन् घोर त्रस्त। सपुत निडर बन्दै मुक्तिको लक्ष्य राख्छन्, तन मन जनताकै मात्र कल्याण सोध्छन्। शहीद लखन यस्तै वीरमध्ये गनिन्छन्, प्रथम शहीद यी हुन् स्वाभिमानी कहिन्छन्। उस बखत थिए जो जङ्ग राणा पछार्न, लखन रत रहेथे सत्य औ न्याय छर्न।
त्यो चाहिँ हाम्रो माथि चुले भिर भन्ने ठाउँ छ, त्यसलाई हामीले पर्यटकीय गन्तव्य बनाएको छौँ। त्यो चुले भिरमा बसेर मैले बनाएको छु। मनकामना आउँदा नभुल्नु होला घुम्नलाई चुले भिर, रमाउला सँगै परौला दङ्गै भुलेर मनका पिर। मनकामना आउँदा नभुल्नु होला घुम्नलाई चुले भिर, रमाउला सँगै परौला दङ्गै भुलेर मनका पिर। डाँडैमा बसी मनमनै हाँसी चार दिशै हेरौँला, प्रकृति छाया मोहनी माया दङदासै परौला, हिमाला माईको दर्शन गरी आशीर्वाद मागौँला, पिरती चोखो मनको धोको पुर्याउन भाकौँला। मनकामना आउँदा नभुल्नु होला घुम्नलाई चुले भिर, रमाउला सँगै परौला दङ्गै भुलेर मनका पिर। बुढी गण्डकी किनारको साक्षी भीमसेनको सत्तल, विद्रोह बोल्ने लखन र जयसिंह सम्झना पल पल, दरौदी लुदी त्यो सेरो फेरो मायाले भाकौँला, आँखाले देख्ने पहाडी दृश्य मनमनै नापौँला। मनकामना आउँदा नभुल्नु होला घुम्नलाई चुले भिर, रमाउला सँगै परौला दङ्गै भुलेर मनका पिर, रमाउला सँगै परौला दङ्गै भुलेर मनका पिर।
चुहिएका सपनाहरू। जब नेपाली हुनुको परिचयले बारम्बार प्रश्न गरिरहन्छ, आफ्नै लयमा हिँडिरहेको समयले देश उल्टो गतिमा बहेको चाल पाउँछ, तब देशले सच्चा सपुतको माग गर्छ, जसरी खडेरीले बर्सातको माग गर्छ। हो, म त्यही मागको परिचय, म एक शहीद लखन थापा। म यही देशको झरी बने, शासकको चक्रव्यूहमा गहिरिँदै गएको कालो चिसो समयभित्र मेटाइदिए आफूलाई र बनिदिए देशको शहीद। म शहीद लखन थापा साक्षी राख्दै आफ्ना त्याग र बलिदानलाई देशका हरेक कालखण्डले जन्माएका अनेक व्यवस्थामा खोजिरहन्छु आफ्ना सपनाहरू, जसरी खोज्छ एउटा दुधे बालकले आफ्नी आमालाई, म आज पनि खोजिराख्छु जसरी खोज्छ एउटा दुधे बालकले आफ्नी आमालाई मेरो त्यो त्याग र बलिदानलाई। म खोजिरहन्छु मानवताले कोरिएको देशको नक्साभित्र उन्मुक्त खुसीले सजिएका मुस्कानहरू, समानताको धरतीमा हुर्किएका हरिया जीवनहरू, हिमाल जस्तै अग्लिएका विकासका चुलीहरू, अनन्त चिन्तन र उदात्त प्रेमले भरिएका मनहरू। म शहीद लखन थापा यस्तै यस्तै खोजिरहन्छु प्रत्येक नेपाली मनभित्रको नेपालीपनसँगै बाँचेको समृद्ध नेपाल म आज पनि खोजिरहन्छु मेरो त्यो त्याग र बलिदानलाई। तर अफसोस, तर शहीदका सपनाहरू चाल्नोबाट चुहिएका पानी जस्तै चुहिँदा रहेछन् शासकका हातहरूबाट। धन्यवाद।
हुने सबै स्वजनमा संस्थाहरूको नम।
होइन, मन त
पुग्छौँ शैल मधेस फाँट कहिले डाँफे जुरेली सरी, घम्छौँ दिव्य छटा कला प्रकृतिका हेरेर मखै परी। डाँफेको नवरङ्ग सापटली रङ्गेर हिँड्छौँ सधैँ, झरना ताल कतै नदी तट पुगी दङ्गेर रम्छौँ अझै।
शहीदकी छोरी शहीदकी भूमिमा, म पनि शहीदको छोरी हुँ, त्यसैले आज गर्व एक किसिमले मुटु पनि कता कता ढक्क पनि फुलिरहेको छ। मैले मेरो पिताजीलाई पनि सम्झाएको छु। न जन्म कसैको हातमा छ, न जन्म कसैको हातमा छ, न मृत्यु कसैको इच्छा हो। म त्यही जन्म र मृत्यु बीचको समय हुँ। समयको साँचोमा घुमिरहे, इच्छा उनैको हो, गर्छिन् जसले सिर्जना। फुलबाट फलाम बन्दै फलामबाट खुकुरी मात्र नभई तरबार भएर नाचिरहे, खुँडा भएर बजिरहे, ढाल बनेर छेकिरहे, एकताको ढोल ठोक्दै युद्धको राग बजाइरहे, जोडिरहे खण्ड खण्ड भूगोल। कसैको आँखामा म नायक थिएँ, कसैको आँखामा खलनायक, कहिले प्रतिनायक भएर लडिरहे। जोगाउनु थियो मलाई मेरै पहिचान।
तौरबाट प्रथम शहीद लखन सिंह थापा नै हो भन्ने अब यसमा कुनै विमति पनि रहेन, कसैलाई विवादको विषय पनि होइन।
तथ्य स्थापित भयो।
तर धेरैलाई के पर्यो, अधिकतम मान्छेलाई के परेको छ।
अब यहाँ धेरै अग्रज स्रष्टाहरू हुनुहुन्छ, यहाँ सबैको नाम मैले पटक पटक सुनिराखेको, पढिराखेको, खोजिराखेको नामहरू पनि यहाँ थुप्रै। मैले खास गरेर यहाँ मध्ये तपाईँहरू धेरैको मैले नाम पढेको, खोजेको छु, सुनेको छु। अझै बढी चाहिँ मैले ज्ञानबहादुर पौडेलको नाम अलि बढी खोजेको, सुनेको छु, अलि बढी चाहिँ पढिराखेको छु। म यहाँहरू सबैलाई यो पदयात्राका लागि शहीद लखन गाउँपालिकालाई छनौट गरिदिनु भयो, वासस्थानको लागि रूपमा मेरै गाउँलाई छनौट गरिदिनु भयो, आइदिनु भयो, यसका लागि म सबैभन्दा पहिले यहाँहरूप्रति अनुग्रहित छु। र हिजोको बसाइ र खानपान के कस्तो रह्यो त्यसको पनि म यहाँहरूको तर्फबाट चाहिँ फिडब्याक पाउनेछु भन्ने आशामा पनि छु। त्यसले हामीलाई आउने दिनहरूमा थप सुधार गर्नको लागि, आफैलाई सुधार गर्नको लागि मद्दत पुग्नेछ भन्ने मेरो विश्वास छ। र जति पनि यहाँहरूले यो हाम्रो यो ठाउँलाई सम्झेर यो लखन थापाको विषयवस्तुलाई केन्द्रमा राखेर रचनाहरू प्रस्तुत गर्नुभयो, त्यसका लागि पनि म यहाँहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। र अघि नै हाम्रो चाहिँ अग्रज स्रष्टा ज्ञानबहादुर पौडेलले भन्नुभयो जस्तो यहाँहरूको रचनाले एउटा देशव्यापी रूपमा लहर सिर्जना गर्नेछ, यहाँहरूले ठाउँ ठाउँमा गएर यसको प्रचार प्रसार गर्नुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। यो पक्कै कहिले न कहिले कुनै न कुनै समयमा पत्र पत्रिकामा, सञ्चार माध्यममा या यहाँहरूको चाहिँ पुस्तकहरूमा छापिनेछ र त्यो मैले पनि पढ्न पाउनेछु। म जस्तै थुप्रै पाठकहरूले त्यो पढ्न पाउँछन्, नेपाली नागरिकले पढ्न पाउँछन् र उनीहरू लखन थापाका बारेमा उनीहरूले पनि जानकारी हासिल गर्छन् भन्ने मलाई विश्वास छ। मैले यहाँहरूको बिचमा संक्षिप्तमा यहाँको विषयवस्तुको बारेमा जानकारी गर्ने अवसर पनि प्राप्त भयो। मैले अघि उहाँसँग केही भलाकुसारी पनि गरेँ, सबैले सुन्नुभयो कि भएन। लखन थापाको जन्म 1891मा यही गाउँमा भएको थियो र उनी 20 वर्षको उमेरमा नेपाली सेनाको पुरानो गोरख पल्टनमा भर्ना भएका थिए। 1925मा उनी नेपाली सेनाको क्याप्टेन पदमा पुगेका थिए र उनी क्याप्टेन हुँदै गर्दाखेरि इस्वी सम्मत 1957मा भारतको लखनऊमा सैन्य विद्रोह भयो। खास गरेर भारतीय सेनाहरूले, त्यहाँको सरकारले, भारतीय सेनाले स्वतन्त्र के अरे अङ्ग्रेज, त्यहाँ त इस्ट इन्डिया कम्पनीको सरकार थियो र त्यसका विरुद्धमा भारतीय सेनाहरूले विद्रोह गरे र त्यो दबाउनको लागि अङ्ग्रेज सरकारले नेपाल सरकारसँग पनि सहयोग माग्यो र जङ्गबहादुर राणाले नेपालबाट त्यो सैन्य विद्रोह दबाउनको लागि नेपाली सेनालाई त्यहाँ पठाएको देखिन्छ। लखन थापा मगर पनि त्यही सैन्य विद्रोहमा सहभागी थिए र त्यो सैन्य विद्रोहबाट लखन थापा के कुरामा प्रभावित भयो भने देशको स्वतन्त्रताको लागि, जनताको स्वतन्त्रताको लागि, प्रजातन्त्रको लागि सेनाहरूले, त्यहाँका जनताहरूले गरेको विद्रोहबाट प्रभावित भएर नेपालमा पनि जङ्गबहादुर राणाले जनतालाई थिचोमिचो गरिराखेको छ, अधिकार खोसिएको छ, यसका विरुद्धमा हामीले पनि विद्रोह गर्नुपर्छ भनेर त्यहाँबाट प्रभावित भएर आएर उनले नेपाली सेनाको क्याप्टेन पदको त्यो जागिर छोडेर 1927मा आफ्नै गाउँ यही ठाउँमा फर्किएर आए जयसिंह चुमी राणा मगर सहित।
जयसिंह चुम्बी राणा मगर र लखन थापा मगर एउटै पल्टनका सैनिकहरू थिए र उनीहरू 1927मा यहाँ आइसके पछाडि यहाँ जनतालाई सङ्गठित गर्न थाले। जङ्गबहादुर राणाले हाम्रो अधिकार थिचोमिचो गरिराखेको छ, अधिकार खोसेको छ र नेपाल म्लेच्छ भनेको अङ्ग्रेजलाई बेचिराखेको छ, अङ्ग्रेजको गुलामी गर्दैछ। भोलि एक दिन नेपाल पनि अङ्ग्रेजको उपनिवेशमा जान सक्छ, त्यसको विरुद्धमा हामीले आवाज उठाउनुपर्छ भनेर उनले यहाँ जनताहरूलाई सङ्गठित गर्न थाले। र मैले अघि पनि भनेको थिएँ, त्यसका लागि यो समाज धर्ममा विश्वास गर्ने समाज थियो, आज पनि त्यो अवस्था छ। र मनकामना त्यति बेला प्रसिद्ध थिए। मनकामनाको प्रतीकात्मक मन्दिर बनाएर मनकामनाको पूजा पाठ हवन पूजा यहीँ गर्ने गरेर बाहिरबाट हेर्दाखेरि यो आवरणमा धार्मिक कार्यक्रम जस्तो देखिन्थ्यो, यो धार्मिक स्थल जस्तो देखिन्थ्यो, तर भित्रभित्र उनले राजनीतिक प्रशिक्षण दिन्थे। र उनले 2000 जनाको जनमिलिसिया तयार गरेर तिनीहरूलाई सैन्य प्रशिक्षण पनि प्रदान गरेर जङ्गबहादुरको विरुद्धमा सशस्त्र सङ्घर्ष गरे र त्यो सशस्त्र सङ्घर्ष 1932 माघदेखि सुरु भएको देखिन्छ। र सशस्त्र सङ्घर्ष भएको हुनुभन्दा अगाडि नै जो यहाँहरूले पिजडाको कुरा गर्नुभयो, कोर्रा हानेको कुरा गर्नुभयो, त्यो सशस्त्र सङ्घर्ष सुरु हुनु अगावै हो। 1932 अगावै लखन थापा मगरलाई उनले विद्रोहको प्रयास गरिराखेको भन्ने सूचना जङ्गबहादुरले प्राप्त गरिसके पछाडि लखन थापा मगरलाई बाँसको पिजडामा राखेर थापाथली दरबारमा पुर्याएर कोर्रा हानिएको इतिहासमा देखिन्छ। र लखन थापालाई अब आइन्दा राणा सरकारको विरुद्धमा विद्रोह नगर्ने शर्तमा पिजडाबाट छोडिएको देखिन्छ। र पिजडाबाट उन्मुक्ति पाएर यहाँ फर्केर आइसकेपछि उनले झनै सशस्त्र सङ्घर्षको तयारी गरेको देखिन्छ र 1932 माघमा सशस्त्र सङ्घर्ष गरे र 1933 फागुन 2 गते नेपाली सेनाको तत्कालीन सेनापति धीर शमशेरको नेतृत्वमा देवी दत्त पल्टन नै यहाँ आएर लखन थापा मगरलाई यो खिराको रुखमा झुन्ड्याएको देखिन्छ। र इतिहासमा मनकामना मन्दिर अगाडि लखन थापाको हत्या गरिएको थियो भनेर लेखेको देखिन्छ। कतिपय लेखकहरू, कतिपय इतिहासकारहरू झुक्किएको पनि देखिन्छ। मनकामना जो अहिलेको प्रसिद्ध मनकामना मन्दिर छ, त्यो मनकामना मन्दिर अगाडि होइन, यही प्रतीकात्मक मनकामना मन्दिरको अगाडि झुन्ड्याइएको कुरा म यहाँलाई राख्न चाहन्छु। यो कुरा मैले विषयवस्तु राखेँ छोटोमा। र बाँकी कुरा चाहिँ म पाठक हुँ, हजुरहरू जस्तो लेखक चाहिँ होइन, तर यहाँ उद्घोषकले केही रचनाहरू छन् भने सुनाउनु होला भन्नुभयो भएर म खास गरेर यो स्कुल पढ्दाखेरि चाहिँ यो कविता हो कि होइन थाहा हुँदैन थियो। कविता भनेर अथवा सायरी भनेर के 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 लेखेर त्यो विदाईको कार्यक्रममा खास गरेर वार्षिकोत्सव अथवा यो शुक्रबारे कार्यक्रम हुँदैन म सुनाउने गर्थेँ।
प्रेमपत्र चाहिँ होइन नि।
कहिले कहिले प्रेमपत्र पनि लेखियो होला त्यो उमेरमा होइन, गुलाबी उमेर जहिले थियो। मसँगै समसामयिक विषयवस्तु चाहिँ छैन, खालि मैले गजल हो कि भनेर लेखेको, गजल हो कि होइन थाहा छैन। यहाँलाई सोध्नको लागि पनि सुनाउन मन लाग्यो, सुनाउन मन लाग्यो।
त्यो दाइ उभिराख्नु भएको छ।
के अरे उहाँको नाम त बिर्सेँ मैले।
र मैले
हो कि होइन?
गजल म सुनाइदिन्छु, 3 शेरको गजल सुनाइदिन्छु।
म पछि काठमाडौँ आउँदाखेरि यहाँहरूसँग सिक्नुपर्ने पनि छ। पौरखभन्दा बढ्ता रगतले इतिहास लेख्छन् अचेल, पौरखभन्दा बढ्ता रगतले इतिहास लेख्छन् अचेल, त्यसैले त मान्छेहरू मान्छेलाई मार्नुपर्ने देख्छन् अचेल। मुहान सुकाएर जुगाले झैँ रगतले प्यास मेट्नेहरू, वन डढाएको सम्झिएर मानव मन सेक्छन् अचेल। चन्दन र श्रीखण्डका वासनाले, चन्दन र श्रीखण्डका वासनाले गन्हाएर रङमङ्गेकाहरू, हाड मासुको खरानीले लक्ष्मण रेखा रेख्छन् अचेल।
खतम भयो।
दधिचीको खोस्टो ओढ्ने अगस्तीका यी महासागरहरू, दधिचीको खोस्टो ओढ्ने अगस्तीका यी महासागरहरू, आफू बाँच्न अर्को ज्यानलाई ढाल बनाई छेक्छन् अचेल। सुवास दिने कोमल गुलाबको बिचमा, सुवास दिने कोमल गुलाबको बिचमा कठोर काँडा खोज्ने कलियुगका दानवहरू, आफ्नै शिरमाथि टेक्छन् अचेल। मैले एउटा सुनाएँ र अर्को चाहिँ प्रकट पङ्गेनी शिवज्यूसँग मेरो भेट भएको थियो।
शिव
उहाँ यो संसारमा हुनुहुन्न, उहाँप्रति समर्पित छ। मैले उहाँबाटै यो प्रेरित भएर एउटा चाहिँ सिङ्गारी गजल लेख्ने कोसिस गरेको छु।
ल
यो चाहिँ उहाँसँग भेट भएको वर्ष मैले ठ्याक्कै यो प्रेम दिवसको दिन लेखेको र मैले अहिले त बिहा गरिसकेँ, त्यति बेला बिहा गरेको थिइनँ र मेरो अहिलेको श्रीमतीलाई सुनाएको। यी आँखाले कोमलती अङ्गहरू केर्दा केर्दै, यी आँखाले कोमलती अङ्गहरू केर्दा केर्दै झ्याप्प निभ्यो बत्ती उनले चोली फेर्दा।
तिमी अगाडि जाऊ।
वाह! गजब यार।
खुबै रुस्तम हुनुहुँदो रहेछ उहाँ।
मध्यरातको
हो र ऊ गरौँ
अँध्यारोले कोमल मुटु काँप्यो होला, मध्यरातको अँध्यारोले
कमजोर छ त्यसलाई नचाहिने
कोमल मुटु काँप्यो होला।
कोमल मुटु काँप्यो होला, गुन्जी हाल्यो उनको मुख हत्केलाले घेर्दा घेर्दै झ्याप्प निभ्यो बत्ती उनले चोली फेर्दा फेर्दै।
उनीहरूलाई हिजो हामीले ट्याक्टर पठाइदियो।
चियाउँदै थियो, चियाउँदै थियो हामी दुई लुकामारी खेलिरहेको, चियाउँदै थियो हामी दुई लुकामारी खेलिरहेको, ओझेल परे ताराहरू झ्यालबाट हेर्दा हेर्दै
ओ वाह वाह, कडा आयो, कडा कडा।
वाह वाह वाह, कडा कडा कडा।
निभ्यो बत्ती उनले चोली फेर्दा फेर्दै। रमेश दाईको फोन आएर डिस्टर्ब भयो। श्वास बढ्यो यी ओठ बढ्दा, श्वास बढ्यो यी ओठ बढ्दा ती ओठका समीपमा,
अँ
वाह,
श्वास बढ्यो यी ओठ बढ्दा ती ओठका समीपमा, कति बेला रिदाइएछ उनलाई अँगालोमा बेर्दा बेर्दै
अब एउटा दुई लाइन अनि विमल दाइले समापन गर्नु।
वाह, गजबको रोमान्टिक यार।
झ्याप्प निभ्यो बत्ती उनले चोली फेर्दा फेर्दै।
कडा आयो, कडा। सिँगारिक पनि धेरै राम्रो सिँगारिक।
थाहै नपाई दौडिएछ समय यो कतिखेर, थाहै नपाई दौडिएछ समय यो
अँ
समय कति
कतिखेर, झन्डै उज्यालो भयो उनको कुरा टेर्दा टेर्दै झ्याप्प निभ्यो बत्ती उनले चोली फेर्दा फेर्दै।
उज्यालो
अब अन्तिममा म अर्को एउटा, फेरि यो यस्तो अवसर सधैँ पाउँदिनँ, त्यसैले पनि यहाँहरूलाई फेरि सुनाउनु मन लाग्यो।
अन्तिम शेर।
फेरि म त सिक्ने क्रममा पनि छु, मैले अघि भने।
होइन, गजबै छ नि।
यो चाहिँ मैले आफूप्रति यो चाहिँ नि प्राउड फिल गर्ने भन्छ नि, आफैप्रति त्यही प्राउड फिल गरेर लेखेको हुँ, आफैलाई सम्झेर। पहेँलो पहेँलो देखिने धातु सबै सुन हुँदैन, पहेँलो पहेँलो देखिने धातु सबै सुन हुँदैन, अँध्यारोमा टल्किने वस्तु सबै जुन हुँदैन।
आहा,
पहेँलो पहेँलो देखिने धातु सबै सुन हुँदैन, अँध्यारोमा टल्किने हर चिज जुन हुँदैन।
सुन हुँदैन।
यो पनि हेक्का रहोस् महोदय, यो पनि हेक्का रहोस् महोदय, सधैँ फुलमै हुन्छ सुवास, सबै रुखपातमा भमराको भुङभुङ हुँदैन।
अँ
आहा, गजब यार।
उन्मादमा हुन्न तर, उन्मादमा हुन्न तर त्यस्तो पनि नसोच तिमीले, उन्मादमा हुन्न तर त्यस्तो पनि नसोच तिमीले, शान्त मान्छेको जिउमा तातो रातो खुन हुँदैन। मान्छु कहिलेकाहीँ मुख धुँदा आँखा पोल्यो होला, मान्छु कहिलेकाहीँ अनुहार धुँदा आँखा पोल्यो होला, कहाँ छ त्यस्तो समुद्र जहाँ कति नुन हुँदैन।
आहा,
पहेँलो पहेँलो देखिने धातु सबै सुन हुँदैन, अँध्यारोमा टल्किने हर चिज जुन हुँदैन। चाहे आफ्नै शिर काटेर राखिदेऊ उसको अघि, चाहे आफ्नै शिर काटेर राखिदेऊ उसको अघि, कालो मन हुनेको आँखामा कहिल्यै गुण हुँदैन।
आहा,
पहेँलो पहेँलो देखिने धातु सबै सुन हुँदैन, अँध्यारोमा टल्किने हर चिज जुन हुँदैन।
सबै जुन हुँदैन।
कडा।
मिठो।
सकाउँ कि एउटा सुनाउँ?
होइन, सकौँ सर।
सकाउँ सकाउँ सकाउँ।
अब यहाँ रिपोर्टिङ गर्ने साथीहरूलाई हजुरको नाम पनि एकचोटि बताइदिनु न।
गजब राम्रो रहेछ यार है, गजब होला।
हजुर, यो एउटा म सुनाउँछु। यो किन सुनाउँछु भने मैले चाहिँ यो फेसबुकमा राखेको थिएँ,
सुनाउ सुनाउ न, यस्तो मजा लागेको छ।
अब मेरो फेरि छापिएको छैन, यो चाहिँ छापिएको थिएन होइन, कुनै पत्र पत्रिकामा पनि एउटा त्यो शेर चाहिँ क्याप्सनको रूपमा छ्यापछ्याप्ती भएछ। यो चाहिँ अब उल्टै मैले यो छाप्यो भने मै पो चोर जस्तो हुने भएँ। त्यही भएर आज मैले फेसबुकमा राख्दिनँ, लेख्दिनँ यो, त्यो भएर म सुनाउँछु, हजुरहरूले कहीँ कतै सुन्नुभएको थियो कि भन्ने हिसाबले।
ए हस् हस् प्लिज प्लिज भ्याइदिइहाल्छ त्यस्तो
संसार जित्न हिँडेको म, संसार जित्न हिँडेको म, तिम्रो निम्ति सबै निशाना चुकाइरहेँ। संसारै जित्न हिँडेको म, तिम्रो निम्ति सबै निशाना चुकाइरहेँ। आज्ञा होस् महारानी भन्दै आफ्नो साम्राज्यमा आफ्नै विरासत लुकाइरहेँ।
वाह।
हावामै झोक्किने रापको त के कुरा, हावामै झोक्किने रापको त के कुरा, खली खेलेरै निभाइदिन्थे आगो। तिम्रो अभिमान झुक्न नदिन तिम्रो तापमा आफैलाई सुकाइरहे। थाहा थियो, थाहा थियो यी सब सुम्पेपछि रामजी हुन्छु वनवासकै बाटो, तर थाहा थियो यी सब सुम्पेपछि रामजी हुन्छु वनवासकै बाटो, तर थैली बाकस सन्दुक खोलिरह्यौ तिमी, म खुरु खुरु फुकाइरहेँ। संसार जित्न हिँडेको म तिम्रो निम्ति सबै निशाना चुकाइरहेँ। सिंहासनमा राखे तिमीलाई, सिंहासनमा राखे तिमीलाई, चुपचाप पगरी झिकेर सुम्पिदिए। विजय उत्सवमा थियौ तिमी, म भने आफ्नो मुटु आफैसँग दुखाइरहेँ। यदि कुरा युद्धको हुन्थ्यो भने, यदि कुरा युद्धको हुन्थ्यो भने महाकसम तिम्रो शिर काटेर आफैसँग ल्याउँथे, तर कुरा मायाको थियो, त्यसैले तिम्रो अघि आफ्नै शिर झुकाइरहे। यो लास्ट चाहिँ क्याप्सनको रूपमा छ्यापछ्याप्ती भयो।
गजबै राम्रो छ ल,
ल र
रिपोर्टिङको लागि हजुरले
गजब लाग्यो।
यहाँहरूलाई म चाहिँ
नाम पनि बताइदिनु है। भइसक्यो है।
सुभाष शाहले म एउटा अनुरोध के गर्न चाहन्छु भने यहाँहरूको यो पदयात्रामा समय मिलेसम्म
सुभाष
शहीदकै बारेमा
मलाई पनि तपाईँहरूसँग डुल्न मन छ देश देश, यहाँहरूले
हो ल,
राम्रो है, राम्रो।
चाहिँ सम्भव छ भने। हस् ल, धन्यवाद।
हरेक महिनाको पहिलो शनिबार।
काठमाडौँ आएका बेला म हरेक महिनाको।
अब
विशिष्ट साहित्यकार ज्ञानबहादुर पौडेल पनि आज हामीले 92औं स्रष्टा पदयात्रामा हामी सँगसँगै पाएका छौँ। यो हाम्रो पदयात्राको लागि ऐतिहासिक र गौरवको क्षण हो।
घनश्याम प्रसाई नै भनेर।
बहुत गजब मिठो छ।
हाम्रो यो 92औं पदयात्रा यसै पनि ऐतिहासिक भएको छ।
यो पनि लगभग होइन।
हामी आज नेपाली भनेर जहाँ हामी भन्छौँ, नेपालको गर्व गर्छौँ। वास्तवमा त्यही गोर्खा राज्य जहाँ पृथ्वीनारायण शाहको जन्म भयो, उहाँले टुक्रा टुक्रा भएको 22 र 24 राज्यमा विभाजित भएको देशलाई एउटै मालामा नउनेको भए वास्तवमा विस्तारवादी अङ्ग्रेजहरूले के गर्थे, कसो गर्थे त्यो बेलाको समय, वास्तवमा त्यो बेलाको समयलाई ख्याल गर्नु अति जरुरी हुन्छ जस्तो लाग्छ। त्यस्तो पवित्र भूमिमा आज हामी आइपुगेका छौँ। त्यसै गरी राणा शासनको विरुद्ध, जहाँ यहाँ राणा शासन भनिन्छ जसलाई, जहाँ दमन केही बोल्न पाइँदैन थियो, क्रूर शासनको विरुद्ध चाहिँ नि लड्ने प्रथम शहीदको रूपमा स्थापित हुनुभयो शहीद लखन थापा। उहाँको जन्मभूमि र उहाँले आफ्नो विद्रोहको लागि गरेको कर्मभूमि, त्यो पवित्र ठाउँमा हामी उहाँको शालिगको अगाडि उपस्थित भएर यहाँ आजको हाम्रो 92औं स्रष्टा पदयात्रा समापन गर्न गइरहेका छौँ।
शीतललाई खोइ
त्यो पनि वास्तवमा हाम्रो एकदम महत्त्वपूर्ण घडी हो र यसलाई हामीले यो क्षणले वास्तवमा हामीलाई एकतिरबाट भावुक बनाएको छ भने अर्कोतिर अन्याय अत्याचारको विरुद्ध
अन्तिम हो, यो
अन्तिम सिद्धि
लड्नुपर्छ है भन्ने एउटा वीर रसको पनि हामीमा
अन्तिम हो। तल बोलाइरहेको छ सबैलाई,
सिद्धि सिद्धि
एक चेतना जागृत गराएको छ।
अगला भयो।
यो तपाईँ हामी सबैले आत्मसात गर्नुपर्ने कुरा हो। अन्यायको विरुद्ध लड्नुपर्छ भन्ने यो एउटा प्रतीकात्मक सङ्केत पनि यो स्रष्टा पदयात्राको आजको क्षणले बताइरहेको छ। हामीले 2073 साल मङ्सिरको 3 गतेदेखि स्रष्टा पदयात्रा सुरु गऱ्यौँ र अहिले हरेक महिनाको
एउटा एउटा
यहाँ हामी मात्रै छौँ, यो सबै भन्नुपर्ने छैन त।
पहिलो शनिबार चाहिँ हामीले यात्रा गर्दै आएका छौँ र 92औं श्रृङ्खलामा आइपुग्दा हिजो अस्ति हाम्रो साथी मन्दिरा मधेसीले पनि धेरै कुरो हिजो राखिसक्नु भएको छ, हिजो कि अस्ति राख्नु भएको छ हिजो।
नथाहा पाएको होला, उनीहरू सबै हामी मात्रै छौँ।
भने हामी धेरै साथीहरू जोडिसकेका छौँ र धेरै ठाउँबाट हामीलाई निमन्त्रणा पनि आएको छ र धेरै ठाउँमा चाहिँ हामीले आफ्नै तजबिज र आफ्नै सामर्थ्यले पनि हामीले यात्राहरू गरेर त्यस ठाउँको वर्णनहरू गर्दै आएका छौँ। कतिपय पालिकाहरूले हामीलाई सहयोग गर्नुभएको छ, कतिपय पालिकाहरूले सहयोग नगर्ने हामीले स्वतःस्फूर्त रूपमा हामीले आफ्नै लगानीबाट पनि पुस्तकहरू त्यस ठाउँको बारे पुस्तक गर्दै आएका छौँ। हामीले आफ्नो सिर्जना पत्र पत्रिकामा छुटपुट रूपमा प्रकाशित पनि गर्दै आएका छौँ र ती स्रष्टाहरूले आफ्नो यात्राहरू लेख्नुभएको छ। यस किसिमले हामीले वास्तवमा देशमा लुकिरहेको स्थानहरूलाई हामीले अलिकति उज्यालोमा ल्याउने कार्यहरू गर्दै आएको छौँ। यो देख्नलाई सानो कार्य देखिए पनि यसले भविष्यमा दूरगामी असर पार्नेछ र स्रष्टा पदयात्राको महत्त्व र उद्देश्यलाई अझ प्रकाश पार्नेछ भन्ने हामीलाई लागेको छ, मलाई लागेको छ। अब गोर्खा यात्राको लागि संयोजन गर्नुहुने र हाम्रा साथीहरू मन्दिरा मधेसी,
विश्वेश्वर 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 कटेल सर,
बालचन्द्र मिश्र स्रष्टा पदयात्राबाट र यहाँ विशेष सहयोग गर्ने गोर्खाका साहित्यकार विश्वेश्वर कटेल अनि यस गाउँपालिकाका अध्यक्ष रमेश थापा मगर,
कटेल, सुभाष आले
हाम्रो सुभाष आले यो गाउँपालिकाका
कार्यकारी प्रमुख,
कार्यकारी प्रमुख हुनुहुन्छ लगायतका साथीहरूले जुन स्रष्टा पदयात्रालाई चाहिँ नि यहाँ समन्वय गराउनुपर्छ, त्यो उसमा ल्याउनुपर्छ भने जुन वातावरणको सिर्जना गर्नुभयो, यसको लागि हामीले धेरै आभार पनि प्रकट गर्दछौँ, धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। र तपाईँहरूले समन्वय नगर्नुभएको भने हामी ढिलो चाँडो यहाँ आउँथ्यौँ र यस्तै अन्य ठाउँहरू पनि हाम्रो जाने योजना छ र लुकेका गतिविधिहरूलाई प्रकाशमा ल्याउने हाम्रो उद्देश्य पनि छ। अब गाउँपालिका नगरपालिकाहरूले हामीलाई अलिकति भरछेक गर्नुभयो भने त्यो अलि चाँडै आउँछ र अलिकति व्यवस्थित रूपमा आउँछ, होइन भने छिटफुट रूपमा र हाम्रो सामर्थ्यले भ्याएसम्म त्यो ठाउँको प्रकाश हुने नै छ। यो कुरोलाई म यही अहिले हाम्रो समापन कार्यक्रम मार्फत गोरखा नगरपालिकाका मेयर र यस लखन थापा गाउँपालिकाका प्रमुखलाई कार्यकारी प्रमुख हुनुहुन्छ, यस सबै सम्बन्धित पदाधिकारी साहित्यकार मित्रहरूलाई पनि यो अनुरोध गर्न चाहन्छु।
यहाँका मेयर
र समग्रमा यहाँहरूले मिठो आतिथ्यता प्रदान गर्नुभयो, साहित्यिक कार्यक्रममा हामीलाई समावेश गराउनु भयो र वास्तवमा लखन गाउँपालिका हिजो वास्तवमा साहित्यमय नै भएको छ र यहाँका साहित्यकारहरूलाई पनि हामीले चिन्ने र देख्ने मौका पायौँ। यसको लागि उहाँहरूलाई हार्दिक आभार गर्दै अब यहाँहरूको आतिथ्यताको लागि धन्यवाद ज्ञापन गर्दै हाम्रो औपचारिक रूपमा चाहिँ नि अब आजको 92औँ स्रष्टा पदयात्राको औपचारिक कार्यक्रमहरू समाप्त भएको घोषणा गर्न चाहन्छु।
जयसिंह चुमी मगर जुन शहीद हुनुहुन्छ उहाँको बारेमा उहाँको सन्तति पनि हजुर भएको हुनाले के छ जानकारी अलिकति प्रश्न पार्दैन न।
हजुर, यो खास गरेर मलाई त त्यति थाहा छैन, तर के अरे बुढापाकाको कुरो अनुसार चाहिँ जयसिंह चुमी र लखन थापा एउटै पल्टनमा जागिर खाएको मैले मोटामोटी थाहा पाए अनुसार। अनि के अरे घर बिदा जाऊँ भनेर आएर बसेर अब छुट्टी सकियो, छुट्टी सकेपछि के अरे होइन हामी त जागिर नखाने, लखन थापा र जयसिंह चुमीले सल्लाह गरेछ। सल्लाह गरेर अब चाहिँ जङ्गेको विरुद्ध चाहिँ हामीले सङ्घर्ष गर्नुपर्छ भनेर उनीहरूले चाहिँ यहाँ गठन गरे अरे। उनीहरू के अरे तान्त्रिक विद्याहरू पनि थियो अरे उहाँहरूसँग भन्ने कुरो चाहिँ मैले सुने हो। र तान्त्रिक विद्या भनेपछि त्यो ठाउँमा यो ठाउँमा चाहिँ हामीले यसरी दरबार बनाउने भनेपछि रातारातै बन्थ्यो अरे। कसरी बन्थ्यो होइन, कुन शक्तिले बनाएको थियो भनेपछि शहीद लखन थापा चाहिँ यो जुन ज्ञान नै चाहिँ प्राप्ति चाहिँ कतिमा नभए भन्दाखेरिमा 64 जोगेनीमा 63 जोगेनी चाहिँ पास गरे, 52 वीरमा 51 वीर पास गरे।
कुन शक्तिले भन्थ्यो? ए
भनेपछि त्यो एकवटा चाहिँ पास नगरेर अनि त्यो अल्पिनु पनि सक्ने, के के गर्नु सक्ने त्यस्तो थियो रे। भनेपछि अब त्यो यहाँ बस्दाखेरिमा उहाँ उसमा के अरे देवघाटमा डोङ्गा पल्टिँदा, ओहो डोङ्गा पल्टाउँदा पल्ट्यो, म उठाउनु जाँदाखेरिमा रुझ्यो भनेर भोटो निचर्दा नै चरर पानी निकाल्थ्यो अरे, त्यस्तो थियो अरे भन्ने चाहिँ हाम्रो जयसिंह चुमीको सन्तान म हो।
पानी।
हाम्रो जयसिंह चुमीको जुन मेरो पुरानो घर त्यो हो,
ए यो देखिएको यही।
यो उतापट्टि यो केरा भन्ने उताको भुइँचोले थिलथिलो भएको थियो, त्यसलाई भत्काउनु खोज्दाखेरिमा हाम्रो पालिकाले होइन यो जयसिंह चुमीको घरलाई चाहिँ संरचना गरेर यसलाई चाहिँ राख्नुपर्छ भनेर अरू सबैले भत्कायो, मैले भत्काएको छैन।
रेट्रोफिटिङबाट।
अनि त्यसपछि आएर मैले यहाँ घर बनाएँ। त्यो हो। अब यो खास कुरो चाहिँ अब यो मभन्दा काका छन् त, काकाले भन्छ र जयसिंह चुमीको र लखन थापा चाहिँ अब यो के अरे विद्रोह गर्दाखेरिमा मारियो रे, मारिसकेपछि जयसिंह चुमी चाहिँ लतलती कुहियो रे, लखन थापा चाहिँ कुहिएन रे।
यहाँ
फुङ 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 त्यो के अरे बतास आउँदाखेरिमा त्यो के अरे खरानी जस्तो उडेर जान्थ्यो रे। अनि लखन थापा त मरिसक्यो, यो बही खोला खोला हिँडिरहन्थ्यो रे, त्यस्तो पनि देखाएको थियो रे भन्ने कुरो यति हो मैले सुनेको र चाहिँ।
हजुरको शुभ नाम बताइदिनु।
मेरो ओम बहादुर चुमी राणा।
ए ल, यो गोर्खाको शहीद लखन थापा गाउँपालिका कति नम्बर वार्ड?
हाम्रो सातको के अरे प्रायः जस्तो चाहिँ मैले यो जुन स्कुल छ नि लखन थापाकै नाममा मैले यो के अरे 46मा लखन थापाको नामाकरण गरेर स्कुल त्यहाँ थियो। त्यसपछि त्यहाँ साह्रै यहाँ ठाउँ अलि असुविधा भएर र पहिलो के अरे स्कुल ल्याउने त्यहाँको के अरे व्यवस्थापन अध्यक्ष नै म सुरुदेखि नै
ए ए
हो। र फेरि के अरे प्रथम शहीद लखन थापा जयसिंह चुमी प्रजातान्त्रिक क्लबको अध्यक्ष पनि हो म।
ए ल, धन्यवाद।
हस्, नमस्कार।
होइन, घुम्ने मात्रै थियो अरे। अनि यो बनिसकेपछि यसलाई चाहिँ यति किन राख्ने भनेर सङ्ग्रहालयको रूपमा खोलिदिनु भयो र 2065 साल जेठ 19 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले यो उद्घाटन गरेको सङ्ग्रहालय है। अब यसमा के छ भन्ने धेरैलाई हुन्छ। हामीले सबैभन्दा त्यो खुल्ला सङ्ग्रहालय काष्ठकलाको नमुनाहरू हेर्नुहोस्, यही नै सबैभन्दा पनि खुल्ला सङ्ग्रहालय हो। र यो चाहिँ
राजाकै पक्षमा हो नि।
होइन, भए पनि अब उसको प्रचार गर्दा अहिले त्यो गरेको छ नि त।
यो गोर्खाली सिरुचाली।
शिखरमा लङ्कान्छु।
आयो भने राखौँला।
नमस्कार। शहीदकी छोरी शहीदकी भूमिमा, म पनि शहीदको छोरी हुँ, त्यसैले आज गर्व एक किसिमले मुटु पनि कता कता ढक्क पनि फुलिरहेको छ। मैले मेरो पिताजीलाई पनि सम्झाएको छु। न जन्म कसैको हातमा छ, न जन्म कसैको हातमा छ, न मृत्यु कसैको इच्छा हो। म त्यही जन्म र मृत्यु बीचको समय हुँ। समयको साँचोमा घुमिरहेँ। इच्छा उनैको हो, गर्छिन् जसले सिर्जना। फुलबाट फलाम बन्दै फलामबाट खुकुरी मात्र नभई तरबार भएर नाचिरहे, खुडा भएर बजिरहे, ढाल बनेर छेकिरहे, एकताको ढोल ठोक्दै युद्धको राग बजाइरहे।
जोडिरहे खण्ड खण्ड भूगोल। कसैको आँखामा म नायक थिएँ, कसैको आँखामा खलनायक, कहिले प्रतिनायक भएर लडिरहे। जोगाउनु थियो मलाई मेरै पहिचान। स्वतन्त्र मुलुकको सपना थियो मेरो शिरमा, स्वतन्त्र मुलुकको सपना थियो मेरो शिरमा। आँखाहरूले देखिरहे तिनै सपनाहरू, कर्मका रेखाहरू थिए मेरा हत्केलामा, कर्मका रेखाहरू थिए मेरा हत्केलामा, तिनैलाई मैले देखिरहे जनताको शक्तिमा। मेरो लक्ष्य थियो हो स्वाधीनता मात्र मेरो लक्ष्य थियो। त्यसैले हाँसी हाँसी शहीद भइदिए। रुनु नपरोस् कुनै नेपालीले सत्ताको अगाडि, रुनु नपरोस् कुनै नेपालीले सत्ताको अगाडि, दिक्कालसम्म फैलिरहोस् नेपालीको त्याग, दिक्कालसम्म फैलिरहोस् नेपालीको त्याग।
धन्यवाद।
पुग्छौँ शैल मधेस फाँट कहिले डाँफे जुरेली सरी, घम्छौँ दिव्य छटा कला प्रकृतिका हेरेर मखै परी। डाँफेको नवरङ्ग सापटली रङ्गेर हिँड्छौँ सधैँ, झरना ताल कतै नदी तट पुगी दङ्गेर रम्छौँ अझै। पुर्खाको इतिहास गौरव कला खोजेर हिँड्छौँ अनि भाषा संस्कृतिको उजागर गरी फस्केर बाँड्छौँ पनि।
ठिक छ त, पदयात्रा सम्बन्धी त छैन त।
खोज्छौँ दूर दराजका विकटमा सीमान्त दुख्दैछ कि, पुग्ने लक्ष्य छ छाउ गोठ रजनी रोएर बस्ली कतै। ढोग्छौँ मन्दिरमा पुगेर शिवजी आराध्य देवी पनि, बस्छौँ ध्यान अझै नि बुद्ध जसरी निर्वाण मिल्ला भनी। पुग्छौँ मस्जिदमा र देवथलमा आस्था र विश्वासमा, आस्था दीप सदा समान दिलमा बालेर बस्छौँ जहाँ। सन्ध्याका पलमा झुमी भजनमा नाचेर रम्छौँ सबै, यात्रा डोबसँगै धरा विपिनका लेख्छौँ नि यात्रा सधैँ। सेवा भाव रहोस् सहिष्णु जनमा मान्छे बनुन् सज्जन, खोज्छौँ तथ्य प्रमाण मात्र जहिले लेख्छौँ डुबी भावमा। उन अध्यक्ष उनै त शीतल गिरी सत्मार्ग देखाउने, उस्तै सौम महारथी सुमनका खोला गरे झन् बने।
ए
ती नक्षत्र सरी अथा प्रतिभा छन् बालचन्द्रै अति, स्रष्टा जो जति छन् अनन्त प्रतिभा मैले बखानौ कति।
सबैलाई आने चाहिँ यो
आयौँ पुण्यधरा जहाँ उदय भो गोर्खा रह्यो नामले, छाती गौरवले चुलिन्छ शिख झैँ पृथ्वी बने कामले। तिम्रै नै स्तुति गान गर्छ जगले सत्कर्मका नाममा, यस्तै वीर सुपुत्र जन्म भवले पाओस् धरा धाममा। हाम्रो राष्ट्र बन्यो स्वतन्त्र जगमा नेपाल एकै ढिको, तिम्रै then सुकार्य चारु फल हो निर्माणको काम यो। हाम्रा ती पहिला थिए लखन जो उत्सर्गका काममा, झुक्दा माथ सदा प्रणाम मनले गर्छ उनै नाममा।
छ त अनि लखन समसामयिक छैन, लखनको सम्बोधन भएको छ त अनि भयो त अनि।
गोर्खाली जन यो विशाल मन यो राजसी पृथ्वी पन, बस्ने दिव्य धरा महान जन हुन् साह्रै ठुला सज्जन। स्रष्टा स्वागतमा जुटेर जसले गर्दैछ जो काम यो, जोड्छौँ हात दुवै कृतार्थ मनले लिन्छौँ सधैँ नाम यो। जोड्छौँ हात दुवै कृतार्थ मनले लिन्छौँ सधैँ नाम यो।